के साँच्ची नै सिक्किमलाई 12 जनजाति चाहिएकै हो त, खाँचै छ त?
समुदायको देखाउने कुरा मात्रै होइन, यो एउटा भारतको संविधानमा हामीले मेनल्यान्ड सिस्टममा एउटा तरिकाले जाँदाखेरि यो जनजातिको माग एकदम सठिक हो।
तपाईँहरूको अलरेडी स्टेटमा है 371F ले होइन धेरै चिजहरू सिक्योर भइराखेको छ भन्दाखेरि होइन, तर 12 जनजाति तपाईँहरूले भन्नुहुँदैछ एकदम उचित छ, तर किन चाहिँ उचित छ र यसले जति पनि जब तपाईँहरूको के अलरेडी है नेपाली कम्युनिटीबाट पनि तपाईँको है लिम्बू तामाङले त स्टेटस पाइरहेको छ भन्दाखेरि यो भयो भने सेचुरेटेड भयो भने कुन लेभलमा चाहिँ प्रफिट हुनेछन् समस्त जनतालाई?
जनजातिको माग गर्नुपर्ने चाहिँ हामीले भारत देशमा हामी सिक्किम कस्तो स्तरमा छौँ त, यहाँको जातिहरूको तपाईँको मेनल्यान्ड इन्डियासँग भारतमा हामी रहँदा बस्दा कस्तो किसिमको प्रगति हुनुपर्ने, यसको लागि चाहिँ सही एउटा तरिका चाहिँ तपाईँको यो जनजातिको।
तपाईँहरूले 24मा तपाईँहरूको त कतिवटा मुद्दा पनि थियो कि के अरे लिम्बू तामाङको अलग्गै सिटको साथसाथै तपाईँको 12 जनजातिको पनि त्यो मुद्दा पनि लिएर आउनु भएको थियो होइन त?
हजुर हजुर
होइन, तपाईँले फेरि एसेम्ब्लीमा 21-22 पनि त्यो उठाएको मुद्दै हो, तर 24मा आएर गठन भयो नि त फेरि यो तपाईँको होइन स्टेट होइन Sikkim state high level committee चाहिँ त्यतिखेरै गठन गरेको सायद अहिलेसम्म फत्तै हुन्थ्यो र अहिलेसम्म तपाईँले भन्नुहुँदैछ कि 1-2 साल अझै लाग्ला होइन, किनकि यो त आफ्नो हातमा छैन।
हजुर हजुर हजुर। यो एकैचोटि यो कुराहरू सरकारकोमा आएन, सरकारले पनि आफ्नो तर्फबाट पनि कोसिस गर्यो। तपाईँको 19मा सरकार, नयाँ सरकार बनिएर 20-21मा पनि हामीले कोसिस गरेको हो ट्राइबलको मुद्दा। तर त्यति बेलाको हाम्रो जुन रिपोर्टहरू गयो, हामीले रिपोर्टहरू बनाएर त्यति बेला पनि रिपोर्ट बुझाएको हो। तर त्यसको बादमा पनि यो मुद्दाले त्यति धुन नपक्रिँदाखेरि अनि केन्द्रबाट अब्जर्भेसन अब्जेक्सनहरू आउँदाखेरि चाहिँ अब चाहिँ यो अब्जर्भेसन अब्जेक्सनलाई कसरी हेर्नुपर्ने, अब यसको हामीले मात्रै गरेर, हामीले कोसिस गरेर मात्रै नहुने रहेछ भन्ने एउटा कुरा चाल पाएपछि चाहिँ त्यहाँदेखि मुख्यमन्त्री महोदयको त्यहाँबाट यो हाई लेभल कमिटीको।
त्यहाँबाट चाहिँ उहाँले गर्दाखेरि हजुर ल ठिकै छ होइन, के अरे भोटे लेप्चाको त छँदैछ ट्राइबल स्टेट छ, तपाईँको तामाङ लिम्बूको पनि छँदैछ भन्दाखेरि अरू त्यो एउटा जुन अफर आएको हुन्छ त्यो फेरि सेचुरेटेड वेमा हुन्छ नि त। अनि अर्को कुरा तपाईँको काहीँ न काहीँ ट्राइबल सबै ट्राइबल ल्यान्ड हुन्छ, त्यहाँबाट ट्राइबल ल्यान्ड भयो भने यसले काहीँ न काहीँ इन्भेस्टमेन्ट हुन्छ नि, मान्छेलाई तलबाट इन्भेस्ट गर्नु, त्यसमा पनि प्रब्लम हुन्छ नि। तपाईँले त्यो वेमा कहिले सोच्नु भएको छ?
जब 12 जातिले जनजाति पाइसकेपछि होल स्टेट नै ट्राइबल भयो भन्नु मतलब भारत सरकारले बुझ्नुहुन्छ कि ए अब चाहिँ खालि 4वटा 5वटा जाति मात्रै होइन, स्टेटको जति पनि कम्युनिटी छ उहाँहरूलाई नै जनजाति बनाउनु पर्ने रहेछ भनेपछि स्पेसल जति पनि तपाईँको स्टेटकै डेभलपमेन्ट हुन्छ नि।
तर मैले जस्तो कि सुरुमा भने नि किन यति इम्पोर्टेन्ट भइरहेको छ 12 जनजाति होइन, कि अब सिक्किममा राजनैतिक मुद्दा छैन जस्तो छ कि यसलाई नै पास गरेर नै अब होइन राजनीति गरिराख्नु पर्ने जस्तो छ, के भन्नुहुन्छ तपाईँलाई?
हेर्नुहोस्, 12 जातिको मुद्दा चाहिँ एउटा यो पुरानो मुद्दा हो। यो कमसेकम 2 दशक भइसक्यो यो मुद्दा भएको।
हजुर
जब छोगेलको समयमा उहाँहरूलाई पनि जनजातिकै दर्जा दिएको थियो, नेपालीहरूलाई पनि जनजातिकै दर्जा दिएको थियो, अनि नेपालीहरू चाहिँ यसबाट छुट्यो भन्ने एउटा दुःखमन भयो। अनि कहाँ न कहीँ अब हामी सँगसँगैको अर्को समुदायले ट्राइबलको फेसिलिटिजहरू पाउँदाखेरि, अनि ट्राइबलको फेसिलिटिज मात्रै होइन, ट्राइबल हुँदाखेरि उहाँको कल्चर ट्रेडिसन सबैको रक्षा गर्नु एउटा कानुनै हुन्छ, एउटा कानुनले नै उहाँहरूलाई रक्षा गर्छ। अनि त्योबाट चाहिँ हामी वञ्चित भयौँ भनेर त्यो महसुस भयो सिक्किमे जनतालाई, विशेष गरी सिक्किमे नेपालीलाई, किनभने मेजोरिटी पपुलेसन आज डिप्राइभ छ।
ठिकै छ, मेजोरिटी पपुलेसन डिप्राइभ छ भन्नुहुँदैछ होइन, तर अब है राजनीतिक तौरमा आउँछु है, जस्तो कि जुन प्रकारले जो अब डिप्राइभ जसलाई साँच्ची नै चाहिएको छ होइन, कहीँ न कहीँ यो सबैजना जनजाति भयो भने त सायद नपाउनेले पनि पाएको हुन्छ नि फेसिलिटी, तर जसले चाहेको छ त्यो पनि काहीँ न काहीँ लेक हुनसक्छ होला नि।
यसमा हामीले क्लियर कट रूपमा पहिला जति पनि जनजाति भएकोले पनि यो कुरा बुझिसक्नु भएको छ, उहाँको भाग खोज्ने होइन, यहाँ जोडिएर अझै स्ट्रङ हुने कुरा हो। एज अ होल स्टेटको डेभलपमेन्ट हुँदैछ।
एज अ होल स्टेटको डेभलपमेन्ट हुँदैछ, तर हामीले हेऱ्यो भने नि जस्तो कि अलरेडी नेपाली जातिमा अगर लिम्बू तामाङलाई पाएको छ, के सिक्किममा बसेको लिम्बू तामाङहरू अल डेभलप छ
यो चाहिँ हजुर हजुर, म लिम्बू तामाङ समुदायको परिनँ।
होइन? अलरेडी छ नि त, उसले त 2003 ए तिनमा पाएको होइन
हजुर, त्यही त, ठिक छ
तिनमा।
तपाईँको 2003मा पाएको त।
ठिक छ ठिक छ।
हजुर
म त अहिले हामी जुन चाहिँ 12 जातिमा डिमान्ड गर्ने गुरुङ जातिमा परेँ।
हजुर
म अगर सेड्युल ट्राइब पहिल्यै भएको भए मेरो समुदायले सेड्युल ट्राइब पाएर पनि किन डेभलप भएन, त्यसको जवाब म दिनु सक्थेँ। लिम्बू तामाङले सेड्युल ट्राइब भएर त उहाँहरू किन डेभलप भएन, फेसिलिटी दिएन, त्यसको चाहिँ उहाँको समुदायलाई सोध्नुभयो भने करेक्ट हुन्छ।
होइन त तपाईँ स्टेट होइन स्टेटको स्टेक होल्डर हुनुहुन्छ होइन, स्वतन्त्र पार्टी हुनुहुन्छ, के त्यस्तो के भिन्नता राखेको छ आरजिआईले कि भोलिको दिनमा यहाँको गुरुङ भयो भने तलको चाहिँ हुँदैन। यस्तो खाले तपाईँले के भएको छ कि यहाँको गुरुङ भयो भने भोलिको दिनमा, किनकि त्यहाँ पनि 11 जनजातिको लागि माग उठाइरहेको छ नि त, के लाग्छ कि हेल्प हुन्छ होला नौराजु यहाँबाट अगर 12 जनजाति फते भयो भने चाहिँ?
डेफिनेटली उहाँहरूलाई पनि मद्दत त हुन्छै हुन्छ, पुऱ्याउँछै पुऱ्याउँछ। किनभने अब सिक्किममा बसेको गुरुङहरू र दार्जिलिङमा बसेको गुरुङहरूको रीतिरिवाजहरू सबै मिल्छ।
सब एउटै त हो, खालि बोर्डर मात्रै छुट्टाएको हो।
एउटा बर्डरले छुट्टाएको हो, होइन, बर्डरले छुट्टाएको हो, रीतिरिवाजहरू सबै मिल्छ।
हजुर, पुरा राजनीतिकरण पनि भइरहेको छ कि नौराज्यू? जस्तो कि तपाईँहरूले फर्स्ट मिटिङ त्यहाँ गर्दाखेरि दार्जिलिङको स्टेक होल्डर गर्दाखेरि गणेश राईहरूले भन्यो किन दार्जिलिङमा गर्नु जब सिक्किमको हितको लागि कुरा गर्दैछ भने, होइन सिक्किममा हुनुपर्ने थियो।
हो नि। उहाँहरूले दार्जिलिङ सिक्किम मर्जरको हामीलाई दोष लगाए, मर्जरको मिटिङ गरेको, मर्जर गर्नु गरेको भन्ने खाले दोष लगायो।
हजुर, दोष लगा।
तर यो त्यो उहाँहरूको एउटा पोलिटिकल प्रोपोगान्डा थियो।
सिक्किममा जुन प्रकारको हामीले देखिरहेको छौँ राजनीति त लगातार चलिरहेको छ, साथसाथै जुन प्रकारले एसटी ट्राइबल जुन प्रकारले 12 जनजातिमाथि जुन एउटा मुद्दा, यो मुद्दा अपोजिसन लगातार तानिरहेको छन् र यसले गर्दाखेरि एउटा राजनैतिक समीकरण बनिरहेको छ कि सिक्किममा साँच्चै नै 12 जनजातिले लिएर जुन प्रकारको राजनैतिक मुद्दा बनाइरहेको छन्, पोजिसनमा हुनेले पनि जुन प्रकारले सिएम, सिक्किमको सिएम उहाँले आफै यो लिड गरिरहेको छन्, यो कतिसम्म आवश्यकता छ र सिक्किममा साँच्चै नै 12 जनजातिको कतिसम्म खाँचो छ, यो सबै विषय लिएर आज हाम्रो साथमा हुनुहुन्छ राजदीपजी हुनुहुन्छ। राजदीप उहाँ एसटी जुन हाम्रो ट्राइबल स्टेटसको लिएर उहाँले लगातार काम गरिराख्नु हुँदैछ भनेपछि हाम्रोमा यहाँ नवराज गुरुङजी हुनुहुन्छ। उहाँले मिडियाको साथसाथै अपोजिसनले जति पनि है लान्छना या आक्षेप लगाइरहेको छ उहाँको विरोध उहाँले लगातार उहाँको कडा एन्सर दिइरहेको छन् र आज हामीले उहाँ दुईजनालाई निप्टाएको छौँ र यो सबै विषयमा छलफल गर्नुको लागि राजदीपज्यू र नवराजज्यू दुईजनालाई हाम्रो हिमालयको स्वागत छ।
धन्यवाद।
धन्यवाद।
र जुन प्रकारकै राजदीपज्यू है तपाईँलाई म आउँदैछु, जुन प्रकारले यो एसटी स्टेटस लिएर जुन प्रकारको तपाईँको है ट्राइबल स्टेटसमा तपाईँको 12 जनजातिलाई फोकस गरिरहेको छ, के साँच्ची नै सिक्किमलाई 12 जनजाति चाहिएकै हो त, खाँचै छ त?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। यो ट्राइबल डिमान्ड जुन चाहिँ 12 समुदायको छ, एकदम यो भ्यालिड हो, यो डिमान्ड एकदमै सही हो। अनि जुन प्रकारले यसपालिको अप्रोच रहेको छ एकदमै एउटा करेक्ट तरिकाले भइरहेको छ। अनि हामीले अब यो गर्व गर्ने कुरा पनि हो। यो सिस्टमेटिक जाँदाखेरि एकदमै हामी पोजिटिभ छौँ, अप्टिमिस्टिक छौँ। र यो फेरि समुदायको देखाउने कुरा मात्रै होइन, यो एउटा भारतको संविधानमा हामीले मेनल्यान्ड सिस्टममा एउटा तरिकाले जाँदाखेरि यो जनजातिको माग एकदम सठिक हो।
सठिक हो। तर हामीले है विगतको समयमा हेऱ्यो भने तपाईँहरूको अलरेडी स्टेटमा है 371F ले होइन धेरै चिजहरू सिक्योर भइरहेको छ भन्दाखेरि होइन, तर 12 जनजाति तपाईँहरूले भन्नुहुँदैछ एकदम उचित छ, तर किन चाहिँ उचित छ र यसले जति पनि जब तपाईँहरूको के अलरेडी है नेपाली कम्युनिटीबाट पनि तपाईँको है लिम्बू तामाङले त स्टेटस पाइरहेको छ भन्दाखेरि यो भयो भने सेचुरेटेड भयो भने कुन लेभलमा चाहिँ प्रफिट हुनेछन् समस्त जनतालाई?
यस्तो छ, जुन चाहिँ तपाईँले भन्नुभयो सिक्किमको आफ्नै एउटा पहिचान छ, त्यसमा अब ओल्ड लज या त हाम्रो 371 त्यसले तपाईँको जुन चाहिँ सिक्किमको अस्तित्व एउटा चिनाउने किसिमको, एउटा देखाउने किसिमको छ, त्यो करेक्ट छ। तर जनजातिको माग, कुनै पनि जातिले जनजातिको माग गर्नुपर्ने चाहिँ हामीले भारत देशमा हामी सिक्किम कस्तो स्तरमा छौँ त, यहाँको जातिहरूको तपाईँको मेनल्यान्ड इन्डियासँग भारतमा हामी रहँदा बस्दा कस्तो किसिमको प्रगति हुनुपर्ने, यसको लागि चाहिँ सही एउटा तरिका चाहिँ तपाईँको यो जनजातिको जुन चाहिँ सेड्युल ट्राइबलाई सेड्युल गरिन्छ कुनै पनि जातिलाई, त्यसको बादमा चाहिँ फ्युचरलाई लिएर हाम्रो प्रोटेक्सन सिक्किमको पहिचान अहिलेसम्म छ है, रहन्छ पनि। तर हामी एउटा गर्वसँग भारतीय भएर भारतको मेनल्यान्ड जुन चाहिँ सिस्टममा चाहिँ हामी एउटा प्रगति गर्ने एउटा अवसर अनि एउटा अपर्च्युनिटी गर्नुपर्ने कर्तव्य पनि यो जनजातिबाट जुन चाहिँ सिस्टम छ त्यसमा हामी फिट।
होइन, त्यो त जनजाति नभए पनि त्यो त हुने चिजै नै हो होइन, लिमिटेड तपाईँको पपुलेसन छ, त्यसमा त त्यो छैन कि तपाईँको है एसटी 12 जनजाति भएर नै सिक्किम है भारतको लागि केही गर्नु सक्ने त्यो त होइन, त्यो त यतिकै पनि हो। ठिकै छ नौराजी, तपाईँकोमा आउँछु है। जुन प्रकारले हामीले हेरौँ तपाईँको यो 12 जनजातिको लागि योपालि धेरै राम्रो एक्सर्साइज भइरहेको छ, जस्तो प्रकारले राजदीपजीले भन्यो योपालि राम्रो पहल होइन, सिस्टमेटिक पहल चलिरहेको छ, तर यसको आवाज त पहिला पनि एसेम्ब्लीमा उठेकै हो होइन, तपाईँको सिक्किम होइन एसेम्ब्ली उठेको, त्यतिखेर चाहिँ किन लागेन कि एउटा होइन सिक्किम स्टेट होइन जुन प्रकारको तपाईँको हाई लेभल कमिटी फर्म भएन र 24मा फर्म गर्यो, किन ढिला भयो जस्तो लाग्छ तपाईँलाई र के कस्तो तत्त्वले रोक्यो त्यतिखेर चाहिँ?
अब यसरी हेर्दाखेरि त्यति बेला किन सरकारले यो किसिमको कदम चालेन भनेर अब हामीले बुझ्दाखेरि अलिकति हेर्दाखेरि एउटा हाफ हार्टेड एफर्ट जस्तो पनि लाग्छ मलाई।
ल
पूर्वको सरकारको अलिकति हाफ हार्टेड एफर्ट जस्तो लाग्यो, उहाँहरू त्यति सिरियस पनि थिएन। अनि अहिले जस्तो जुन किसिमले सरकारमा परिवर्तन भयो अनि लिडरसिप चेन्ज भयो, अनि अहिलेको हाम्रो मुख्यमन्त्री महोदय दो उहाँ अलरेडी एसटी कम्युनिटीमा पर्नुहुन्छ, तर उहाँले चाहिँ अब यो जुन छुटेको 12 जाति छ, यो जातिले पनि ट्राइबल पाउनु पर्ने हो, उहाँहरूको रहन सहन सबै कुरामा ट्राइबलको एउटा ट्राइबलको उयो झल्किन्छ र यी जातिहरूले पनि ट्राइबल पाउनै पर्ने हो, उहाँहरू पनि यो ट्राइबलको लागि उहाँहरूले पनि ट्राइबलै पाउनु पर्ने हो भन्ने उहाँको सोच छ। र उहाँले अब हेर्नुभयो, अब पहिलाको एफर्टहरूमा कसरी के कमी कमजोरी थियो, पहिला कस्तो किसिमको रिपोर्ट बुझायो, पहिलाको रिपोर्ट अनुसार किन केन्द्र सरकार कन्भिन्स भएन अथवा त्यहाँको ORGI Office of the Registrar General of India किन कन्भिन्स भएन भन्ने उहाँले यसमा मन्थन गरेर, यसमा चिन्तन गरेर उहाँले सोच्नुभयो कि पहिलाको हामीले हेर्दाखेरि अब पहिलाको रिपोर्टहरू त्यति कन्भिन्सिङ थिएन, हामीले ओआरजिआईलाई कन्भिन्स गर्नु सकेन, ओआरजिआईको अब्जर्भेसनमा तपाईँको लेख्दै गयो, हामीले लेखेको अब्जर्भेसनमा ओआरजिआईले लेखेको छ कि उहाँहरूले जस्टिफाई गर्नु सकेको छैन, जस्टिफाई हुँदैन, उहाँहरूको डिमान्ड जस्टिफाएबल छैन भनेर ओआरजिआईको कमेन्ट थियो अनि अब्जर्भेसन थियो। र यी सब कुराहरू हेरेर मुख्यमन्त्री महोदयले Sikkim State High Level Committee गठन गर्नु जरुरी सम्झ्यो, जहाँ भारत देशभरिबाट यो ट्राइबल मुद्दाको एक्सपर्टहरू, ट्राइबल भारतकै ट्राइबल पोलिसी बनाउने व्यक्तिहरू, हजुर, यो गठन गरेर एउटा रिपोर्ट।
तपाईँहरूले त्यो गठन गर्यो होइन, तपाईँले विगतमा तपाईँले भन्नुभयो यो चिजहरू, तर यो तपाईँको अलिक ढिलो भएन, किनकि तपाईँहरूले 24मा तपाईँहरूको त कतिवटा मुद्दा पनि थियो कि के अरे लिम्बू तामाङको अलग्गै सिटको साथसाथै तपाईँको बाह्र जनजातिको पनि त्यो मुद्दा पनि लिएर आउनु भएको थियो होइन।
हजुर हजुर
त होइन, तपाईँले फेरि एसेम्ब्लीमा 21-22 पनि त्यो उठाएको मुद्दै हो, तर 24मा आएर गठन भयो नि त फेरि यो तपाईँको होइन स्टेट होइन, Sikkim State High Level Committee चाहिँ त्यतिखेरै गठन गरेको सायद अहिलेसम्म फतै हुन्थ्यो र अहिलेसम्म तपाईँले भन्नुहुँदैछ कि 1-2 साल अझै लाग्ला होइन, किनकि यो त आफ्नो हातमा छैन होइन, त्यो तपाईँको युनियन गभर्मेन्टको माथि नै डिपेन्ड छ भन्दाखेरि अहिलेसम्म फतै भइसक्थ्यो होला।
हजुर हजुर हजुर, यो केन्द्रको हातमा छ, पक्का हो, यो हो, पक्का हो। होइन, यसरी चाहिँ अब सरकारले एउटा एकैचोटि यो कुराहरू सरकारकोमा आएन, सरकारले पनि आफ्नो तर्फबाट पनि कोसिस गर्यो। तपाईँको 19मा सरकार, नयाँ सरकार बनिएर 20-21मा पनि हामीले कोसिस गरेको हो ट्राइबलको मुद्दा, तर त्यति बेलाको हाम्रो जुन रिपोर्टहरू गयो, हामीले रिपोर्टहरू बनाएर त्यति बेला पनि रिपोर्ट बुझाएको हो, तर त्यसको बादमा पनि यो मुद्दाले त्यति धुन नपक्रिँदाखेरि अनि केन्द्रबाट अब्जर्भेसन अब्जेक्सनहरू आउँदाखेरि चाहिँ अब चाहिँ यो अब्जर्भेसन अब्जेक्सनलाई कसरी हेर्नुपर्ने, अब यसको हामीले मात्रै गरेर, हामीले कोसिस गरेर मात्रै नहुने रहेछ भन्ने एउटा कुरा चाल पाएपछि चाहिँ त्यहाँदेखि मुख्यमन्त्री महोदयको त्यहाँबाट यो हाई लेभल कमिटीको आवश्यकता उठेको।
त्यहाँबाट चाहिँ उहाँले गर्दाखेरि हजुर ल ठिकै छ। जस्तो कि होइन राजदीपज्यू, जस्तो कि हामीलाई थाहा छ कि जस्तो कि अब यो गर्दाखेरि तपाईँको धेरै क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ, वेरेस यस्तो के पाँचवटा क्राइटेरिया छ होला जसलाई फुलफिल गर्यो भने चाहिँ यो हुन्छ जस्तो लाग्छ तपाईँलाई, जस्तो कि तपाईँहरूले सक्षम भयो त्यो पाँचवटा क्राइटेरिया सब्मिट गर्नुमा, के के यस्तो थियो होला?
यस्तो छ, जुन चाहिँ तपाईँले अघि पनि मलाई भन्नुभयो, जुन चाहिँ यो किन जनजाति किन बनाउनु पर्ने उद्देश्य है, अनि यसको लागि के क्राइटेरिया छ। मेन कुरा त सिक्किमको एउटा पहिचान हुँदाहुँदै किन जरुरी छ 12 जातिलाई, मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि यो जनजातिको डिमान्ड के हो, सिड्युल ट्राइब किन चाहिँ सबैजना सिड्युल ट्राइबको डिमान्ड गरिरहेको छ है। यो भनेको चाहिँ कुनै पनि समुदाय अलिकति पछौटे हुन्छ है, कुनै पनि समुदाय गरिगराइमा उसको एउटा संस्कृति इतिहासमा जब अलिकति तपाईँको अलिकति तल हुन्छ, यो सेड्युल ट्राइब भनेको चाहिँ त्यसलाई सेड्युल्ड गरेर चाहिँ अलिकति माथि ल्याउने भन्नु मतलब भारतमा यसरी हेर्नु पऱ्यो हामीले।
त्यो अभियसली त्यसै कारण त्यो ट्राइबल स्टेटसमा आएको ताकि कतिवटा सुविधाहरू पाउँछ त्यसमा।
त्यसमा आउँदैछ, हजुर म भन्दैछु तपाईँलाई म भन्दैछु।
हजुर
त्यसमा तपाईँले क्राइटेरिया भन्दा मुख्य त तपाईँको 5वटा क्राइटेरिया छ। त्यो 5वटा क्राइटेरियामा हामीले बुझ्नुपर्छ किन राख्यो त। हामी 5वटा क्राइटेरियामा कम्पिटिसन त्यो छ, त्यो इन्डियाभरि तपाईँको त्यो क्राइटेरिया फुलफिल गर्नुपर्छ। तर मुख्य कुरा चाहिँ 5वटा क्राइटेरिया किन चाहिँ राख्यो भन्दा चाहिँ कुनै पनि समुदाय तपाईँको अलिकति पछौटे हुन्छ है, त्यसमा क्राइटेरियामा म जोड्न चाहन्छु। एउटा त प्रिमिटिभनेस, यो किन चाहिँ रिलेटेड छ भन्दा त्यो समुदाय चाहिँ भारतको मेनल्यान्ड तपाईँको कल्चर म भन्दैछु, जुन चाहिँ मेनल्यान्ड सिस्टममा चाहिँ उहाँको रहनसहन गरिगराई चाहिँ तपाईँको प्रिमिटिभनेस छ भने चाहिँ त्यो जातिलाई चाहिँ त्यो पछौटे तपाईँको प्रिमिटिभनेसले गर्दा चाहिँ उहाँको लाइफस्टाइल अलिकति पछाडि भयो नि त, किनभने जुन चाहिँ एडभान्स छ उहाँहरू त मेनल्यान्ड एडभान्समा छ। सो त्यो एउटा तपाईँको इन्डिकेटर चाहिँ हो प्रिमिटिभनेस, एउटा क्राइटेरिया। सो यो 12 जातिले पनि सिक्किमको पहिचान छ, तर यो प्रिमिटिभनेसको रहनसहनको कारणले गर्दा हामी त्यो पछाडि छौँ र त्यो हामीले देखाउनु पर्ने हुन्छ।
त्यसमा चाहिँ इन्भल्भ हुनु चाहनुहुन्छ, सबै जातिले त्यसमा घुमिस्न चाहनुहुन्छ तपाईँले होइन?
करेक्ट, एकदम प्रिमिटिभनेस रिलेटेड। हजुर,
तर यस्तो पनि हो नि त राजीवज्यू, जस्तो कि अब तपाईँहरूको मैले जस्तो भने कि होइन, अब हामीले ट्राइबल स्टेटस जस्तो कि हामीले जस्तोमा धेरै करोडौँको जनसङ्ख्या हुन्छ स्टेटमा, होइन सिक्किम स्टेटमा 5-6 लाखको जनसङ्ख्या छ अलरेडी तपाईँको त्यहाँ होइन, के अरे भोटे लेप्चाको त छँदैछ ट्राइबल स्टेटस, तपाईँको तामाङ लिम्बूको पनि छँदैछ भन्दाखेरि अरू त्यो एउटा जुन अफर आएको हुन्छ त्यो फेरि सेचुरेट वेमा हुन्छ नि त। अनि अर्को कुरा तपाईँको काहीँ न काहीँ ट्राइबल सबै ट्राइबल ल्यान्ड हुन्छ, त्यहाँबाट ट्राइबल ल्यान्ड भयो भने यसले काहीँ न काहीँ इन्भेस्टमेन्ट हुन्छ नि, मान्छेलाई तलबाट इन्भेस्ट गर्नु, त्यसमा पनि प्रब्लम हुन्छ नि। तपाईँले त्यो वेमा कहिले सोच्नु भएको छ?
एक्ज्याक्टली तपाईँले जुन चाहिँ तपाईँको क्वेसनलाई मैले बुझेँ, यसलाई म कसरी उत्तर दिन चाहन्छु भने पहिला त म तपाईँको 110% यो कुराले फाइदा हुन्छ सिक्किम एज अ होल, किनभने सिक्किममा तपाईँको अलरेडी तपाईँको ट्राइब भइसकेको जनजाति छ है, र 12 जातिले पनि डिमान्ड गर्दैछ, यसले के ओभरअल स्टेटको डेभलपमेन्ट हुन्छ भन्ने कुरा तपाईँको छ।
ओके,
यसमा चाहिँ पक्का हुन्छ, किनभने देश पहिला हेर्नु पऱ्यो, त्यसको बादमा राज्यको कुरा। सिक्किममा तपाईँको schedule tribe as a state भइसकेपछि देशको सन्दर्भमा विकास सिक्किमको एज अ होल हुन्छ कि हुँदैन। तर तपाईँको कुरा जुन चाहिँ तपाईँको त्यो पनि सोचाइ सदाई सही हो कि सिक्किमको डेभलपमेन्ट अलरेडी बिएल छ, सेचुरेटेड भएर 12 जाति ट्राइबल हुँदाखेरि यो त उँभो बढ्छ कि प्रेसर हुन्छ भन्ने कुरा छ। यसमा चाहिँ एज अ स्टेट तपाईँको होल ट्राइब भइसकेपछि स्टेट नै ट्राइबल स्टेट हुन्छ।
ट्राइबल स्टेट भएर त्यहाँबाट त कुनै जाति नै रहेन।
एक्ज्याक्ट नो, जाति मतलब हाम्रो उद्देश्य चाहिँ खालि पुरानो जाति ट्राइब थियो, यो अरू पनि आएर त्यो कम्पिटिसन होइन।
हजुर,
त्यो भनेको भारत सरकारलाई चाहिँ एज अ होल अहिले जुन चाहिँ छ, जस्तै चारवटा जाति बिएल भयो है, तपाईँको लिम्बू तामाङ, तपाईँको शेर्पा, जति पनि जनजाति छ सिक्किममा उहाँहरू छ। उहाँहरूले जुन चाहिँ इन्डियाबाट त उहाँ मात्रै देख्नु भएको छ कि सेड्युल ट्राइब सिक्किमको जाति सबै जातिमध्येमा यति जातिलाई फेसिलिटिजहरू हुनुपर्ने, उहाँहरूलाई उँभो लाउनु पर्ने। तर अहिले रहेको 12 जातिले पनि हामी पनि छौँ है, अब हामीलाई पनि यो फेसिलिटिज दिनु पऱ्यो भनिसकेपछि जब 12 जातिले जनजाति पाइसकेपछि होल स्टेट नै ट्राइबल भयो। भन्नु मतलब भारत सरकारले बुझ्नुहुन्छ कि ए अब चाहिँ खालि चारवटा पाँचवटा जाति मात्रै होइन, स्टेटको जति पनि कम्युनिटी छ उहाँहरूलाई नै जनजाति बनाउनु पर्ने रहेछ भनेपछि स्पेसल जति पनि तपाईँको स्टेटकै डेभलपमेन्ट हुन्छ नि, यो कुरा चाहिँ बुझ्नुपर्छ।
होइन ल ठिकै छ, ल बुझेँ मैले तपाईँको राजीवज्यू होइन। तर अब नवराजज्यू, जस्तो कि तपाईँ दिल्लीमा पनि होइन एक्सर्साइज गरिराख्नु भएको छ, कतिसम्म चाहिँ सिरियस छ यो पालि? किनकि 19मा त तपाईँहरूको एक्सर्साइज गरिराखेको थियो, त्यति बेला गरेन होइन, तर वेरेज तपाईँहरूको लगातार समर्थन त केन्द्रसँगै थियो, बिजेपीसँगै थियो। योपालि पनि समर्थन त हमेसा होइन बिजेपीसँगै छ, चाहे बिजेपीले जेसुकै भने पनि सपोर्ट त छँदैछ बिजेपीसँग। भन्दा योपालि चाहिँ कतिसम्म चाहिँ तपाईँहरू कन्फिडेन्ट छ र उहाँहरू कतिसम्म चाहिँ इमान्दारपूर्वक योपालि चाहिँ है सिक्किमले लगातार हामीलाई सपोर्ट गरेको छ, योपालि चाहिँ सिक्किमको यो माग चाहिँ हामीले पुरा गर्नुपर्नेछ भनेर आश्वासन दिएको छ।
केन्द्र सरकारबाट पनि हामीले सहयोग पाएकै हो। हामीले जतिपल्ट यो डिमान्ड रेज गऱ्यौँ, केन्द्र सरकारले यसलाई प्रायोरिटीमै राखेर यसलाई अघि बढाएकै हो। तर जुन जनजाति भनेर जो रेकग्नाइज गर्ने डिपार्टमेन्ट छ, जो ORGI छ, Office of the Registrar General of India छ, उहाँहरूले चाहिँ यो जाति जनजातिमा हुन्छ कि हुँदैन भनेर त्यो उहाँहरूले डिसाइड गर्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गर्नु सकेको थिएनौँ। केन्द्र सरकारबाट चाहिँ पुस दिएकै हो, ORGIमा फाइल फरवर्ड गरेकै हो, हाम्रो जनजातिको मागलाई उहाँ केन्द्र सरकारले पनि मान्यता दिएकै हो। तर यहाँ केन्द्र सरकारले मात्रै मान्यता दिएर पनि हुँदैन रहेछ। यहाँनिर चाहिँ ORGIलाई फर्स्ट अफ अल हामीले ORGI जस्तो संस्थालाई चाहिँ हामीले कन्भिन्स गर्नुपर्छ। अनि त्यो कन्भिन्स गर्नुको लागि चाहिँ योपालि हाम्रो एउटा हाई लेभल कमिटी गठन गरेर रिपोर्ट बनाएको। जुन योपालिको रिपोर्ट छ, हामी किन कन्फिडेन्ट छौँ भन्दाखेरि चाहिँ आजसम्म केन्द्र सरकारले चाहँदा पनि हामीलाई दिनु सकेको थिएन, किनभने हामीले यो संस्थालाई ORGIलाई हामीले कन्भिन्स गर्नु सकेको थिएन। तर आजको दिनमा चाहिँ हामीले कन्भिन्सिङ एउटा रिपोर्ट तयार गरेको छौँ, एउटा कम्प्रिहेन्सिभ रिपोर्ट तयार गरेको छौँ, जहाँ यो ट्राइबल डिमान्ड अनि जो हाम्रो 12 जातिले यो ट्राइबल डिमान्डलाई कसरी फुलफिल गर्छ त्यो सबै कुराहरू वर्णन गरेको छ।
अनि जतिवटा अहिलेसम्मको ओआरजिआईको जतिवटा ओब्जर्भेसन थियो, जतिवटा शङ्काहरू थियो, त्यो शङ्काहरूलाई हामीले त्यो शङ्काहरूलाई एड्रेस गरेर, त्यो ओब्जर्भेसनलाई एड्रेस गरेर यो रिपोर्टमा हामीले यो रिपोर्टमा सामेल गरेको छौँ। र आइन्दा चाहिँ अब ओआरजिआईलाई कुनै शङ्का गर्नु जरुरत पर्दैन, उहाँहरूको जतिवटा शङ्का छ आजसम्मको सब क्लियर हुन्छ भनेर यो रिपोर्टमा
सब क्लियर भइसक्यो, रिपोर्ट तपाईँले बनाउनु भयो, हाई लेभल कमिटीले त्यो सबमिट गर्यो।
सब क्लियर हुन्छ भनेर हामी कन्फिडेन्ट छौँ।
तपाईँले जुन भन्नुभएको थियो 9वटा बाहिरबाट पनि बोलाउनु भएको थियो होइन, उनीहरूले जो जसमा यो एक्सपर्ट छ, अब चाहिँ केही उहाँले स्टेटले चाहिँ तपाईँले उहाँ गर्नुभएको छ, स्टेटले चाहिँ।
एक्सपर्ट छ, उहाँहरूले स्टेट गभर्मेन्टलाई सबमिट गरेको छ, यो रिपोर्ट गभर्मेन्टलाई सबमिट गरेको छ। अब स्टेट गभर्मेन्टले यसलाई एसेम्ब्लीमा पास गर्छ।
अच्छा, अब चाहिँ कहीँ प्रब्लम हुने छैन।
एसेम्ब्लीमा पास गरेपछि अब हामीलाई लाग्छ अब अहिलेसम्मको मुख्य प्रब्लम चाहिँ ओआरजिआईलाई कन्भिन्स नगर्नु सक्नु नै हाम्रो प्रब्लम थियो, त्यहाँ अड्केको थियो भएको।
प्रब्लम थियो, अब चाहिँ कन्भिन्स भइसक्यो तपाईँको हिसाबले।
अब यो रिपोर्ट बुझाएपछि हामीलाई लाग्छ कि ओआरजिआईलाई कन्भिन्स हुन्छ, किनभने यो रिपोर्ट पढेपछि उहाँहरूलाई शङ्का गर्ने कुनै जरुरत पर्दैन, कुनै जग्गा हुँदैन जस्तो हामीलाई लाग्छ।
तर मैले जस्तो कि सुरुमा भने नि, किन यति इम्पोर्टेन्ट भइरहेको छ 12 जनजाति होइन, कि अब सिक्किममा राजनैतिक मुद्दा छैन जस्तो छ कि यसलाई नै पास गरेर नै अब होइन राजनीति गरिराख्नु पर्ने जस्तो छ, के भन्नुहुन्छ तपाईँलाई?
हेर्नुहोस्, 12 जातिको मुद्दा चाहिँ एउटा यो पुरानो मुद्दा हो, यो कमसेकम 2 दशक भइसक्यो यो मुद्दा भएको।
हजुर।
अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट मुद्दा किन मलाई लाग्छ भने, किनभने छोगेलको समयमा यो एउटा देश हुँदाखेरि छोगेल राजाले हामी जति जातिहरू थियौँ सिक्किममा, भुटिया, लेप्चा अनि नेपाली, हामीलाई एकै नजरले हेर्ने गर्थ्यो। हामी सबमा एउटै किसिमको कानुनहरू थियो, हामीलाई छुटाउने कुनै कानुनले हामीलाई छुट्याएको थिएन। हामीलाई एउटै किसिमको कानुनले हामी सबै माने एउटै किसिमको कानुन लागू थियो। तर भारतमा हामी विलय भएपछि, भारतको एउटा अङ्ग भएपछि पहिला त भुटिया लेप्चा समुदायलाई ट्राइबलको जनजातिको मान्यता दियो। त्यसमा हामीलाई केही दुखमा छैन, किनभने उहाँहरू जनजातिको पाउने लायक छन्, उहाँहरूले पायो। तर छुटेको नेपाली पनि जब छोगेलको समयमा उहाँहरूलाई पनि जनजातिकै दर्जा दिएको थियो, नेपालीहरूलाई पनि जनजातिकै दर्जा दिएको थियो, अनि नेपालीहरू चाहिँ यसबाट छुट्यो भन्ने एउटा दुःखमन भयो। अनि कहाँ न कहीँ अब हामी सँगसँगैको अर्को समुदायले ट्राइबलको फेसिलिटिजहरू पाउँदाखेरि, अनि ट्राइबलको फेसिलिटिज मात्रै होइन, ट्राइबल हुँदाखेरि उहाँको कल्चर ट्रेडिसन सबैको रक्षा गर्नु एउटा कानुनै हुन्छ, एउटा कानुनले नै उहाँहरूलाई रक्षा गर्छ। अनि त्योबाट चाहिँ हामी वञ्चित भयौँ भनेर त्यो महसुस भयो सिक्किमे जनतालाई, विशेष गरी सिक्किमे नेपालीलाई। अनि त्यसमा हामी लड्दाखेरि त्यति बेला पनि भारत सरकारकोबाट थुप्रो कम्युनिकेसन आएको थियो, कतिवटा नेपाली जातिबाट कतिलाई जनजातिको मान्यता दिनुपर्छ भन्ने कम्युनिकेसन आएको थियो।
सिक्किम नेपाली त्यो हजुर। ओके,
तर केही कारणवश त्यो कम्युनिकेसन अघि बढ्नु सकेन, यो कुरा अघि बढ्नु सकेन र छुटेको नेपाली जातिहरू आफूलाई वञ्चित महसुस गर्दै थियो। र त्यसै बिच हामीले हाम्रो यो जनजातिको लडाइँ लडिरह्यौँ। अनि त्यसै बिच नेपाली मध्येमा लिम्बू तामाङ समुदायले जनजातिको मान्यता पायो। अब त्यसो हुँदाखेरि यसमा अरू समुदायहरू पनि जो त्यही किसिमको संस्कार, त्यही किसिमको उहाँहरूको पनि त्यही किसिमको रहनसहन छ, अनि त्यही किसिमको ब्याकवर्डनेस छ, तर यी जातिहरू चाहिँ अब जनजातिमा नहुँदाखेरि एउटा डिप्राइभ फिलिङ भएको छ। र त्यसो हुँदाखेरि चाहिँ यो आज एकदमै इम्पोर्टेन्ट मुद्दा बनेर गएको छ, किनभने मेजोरिटी पपुलेसन आज डिप्राइभ छ।
ठिकै छ, मेजोरिटी पपुलेसन डिप्राइभ छ भन्नुहुँदैछ होइन, तर अब है राजनीतिक तौरमा आउँछु है, जस्तो कि जुन प्रकारले जो अब डिप्राइभ जसलाई साँच्ची नै चाहिएको छ होइन, कहीँ न कहीँ यो सबैजना जनजाति भयो भने त सायद नपाउनेले पनि पाएको हुन्छ नि फेसिलिटी, तर जसले चाहेको छ त्यो पनि कहीँ न कहीँ लेक हुनसक्छ होला नि, यो पनि छ होला नि त केसेस त।
अनि
त्यसमा चाहिँ कुन रूपले तपाईँले सोच्नु भएको छ काम गर्नुपर्छ भनेर?
यस्तो छ, तपाईँलाई मैले भनिहालेँ, तपाईँको सोधाइ मान्छे जतिले कुरा गर्नुहुन्छ त्यो पनि ठिक हो, तर यसमा अब टेक्निकल कुरा सिस्टम बुझाउनु र बुझ्नु पनि जरुरी लाग्छ मलाई। जस्तो किसिमले तपाईँले सोध्नुभयो, तपाईँको बुझाइ छ, त्यसलाई म एकदम कदर गर्छु। तर साथसाथमा यो पनि म अपिल गर्न चाहन्छु कि यो सिस्टम जुन चाहिँ मेरो प्रिय हाम्रो नवराज्यूले भन्नुभयो, यसको मेकानिजम जुन चाहिँ छ नि, जुन चाहिँ उता ओआरजिआई भयो, यो अफिसको मेकानिजमभित्र यो 5वटा क्राइटेरियाको डकुमेन्ट चेक गर्ने रिसर्च अफिसरहरू पनि हुन्छ। त्यसको बादमा मिनिस्ट्री अफ ट्राइबल अफेयर्स, त्यसको बादमा तपाईँको मिनिस्ट्री अफ होम अफेयर्स, त्यसको बादमा यो कुरा पार्लियामेन्टमा जान्छ है। पार्लियामेन्टमा को जान्छ त भन्दाखेरि पब्लिक रिप्रेजेन्टेटिभले यो कुरालाई त्यहाँ राख्छ। र देशको फेरि तपाईँको जुन चाहिँ एउटा अर्डर, सेड्युल ट्राइब अर्डर भन्छ, हो त्यो कुरालाई चाहिँ हेरेर चाहिँ तपाईँको मेजोरिटीले अब चाहिँ ठिक छ, बिल पास गर्नुपर्छ, त्यहाँदेखि त्यो अर्डरलाई एमेन्डमेन्ट गरेर जनजाति हुन्छ। यहाँ चाहिँ कुरा के छ, किन इम्पोर्टेन्ट भन्दा पोलिटिकल्ली अलिकति रूप पनि यो के त पोलिटिकल मुद्दा मात्रै होइन, या त जो अलरेडी सेड्युल ट्राइब भइसकेको छ उसलाई के भोलिको दिनमा डिप्राइभ, उनीहरूलाई के नराम्रो त हुँदैन फेसिलिटिजमा भन्ने किसिमको जो सोच छ, यो चाहिँ पटक्कै राख्नु हुँदैन। यो के हो भने मुद्दा पहिल्यैदेखि आएको हो। यसपालिको प्रेजेन्ट गभर्मेन्टले सिक्किमबाट जुन किसिमको अप्रोच लिएको छ, जस्तै सिक्किम हाई लेभल कमिटी है, टेक्निकल पहिलाको अब्जर्भेसनलाई लिएर त्यसको रिप्लाई प्लस पाँचवटा क्राइटेरिया, लोकुर कमिटीको क्राइटेरियालाई तपाईँको थप जस्टिफिकेसन, यो चाहिँ सिक्किम सरकारको सोच र 12 जातिको जुन चाहिँ हामी अहिले डिमान्ड गर्ने त हामी छौँ, यसमा हामीले क्लियर कट रूपमा पहिला जति पनि जनजाति भएकोले पनि यो कुरा बुझिसक्नु भएको छ, उहाँको भाग खोज्ने होइन, यहाँ जोडिएर अझै स्ट्रङ हुने कुरा हो। अनि म के पनि भन्न चाहन्छु भने सिक्किमलाई जुन किसिमले योपालि सेड्युल ट्राइबको काम भएको छ, यसले कुनै पनि पोलिटिकल रूप दिएको पनि होइन, किनभने यो डकुमेन्ट गएर त तपाईँको आरजिआई जान्छ, आरजिआई एन्ड सेन्सस कमिसनर भन्छ, त्यसको बादमा एनसिएसटी भन्छ। यहाँ त उहाँहरूले पोलिटिकली देखाएर लबी गरेर भन्ने कुरा होइन, त्यहाँ त रिपोर्ट दह्रो हुनु पऱ्यो। तर त्यसको बादमा चाहिँ राज्यसभा र लोकसभा सांसद एमपीले सिक्किमको हितमा, किन अहिले त यो कुरा सिक्किमबाट चल्दैछ, राज्यको तपाईँको सांसदले चाहिँ पार्लियामेन्टमा यो कुरा राख्नु पर्यो। त्यसको बादमा फेरि इन्डियाभरिको जुन सिस्टम छ, मेकानिजम कानुनलाई, त्यो इलेक्टेड रिप्रेजेन्टेटिभको हितमा छ भने उहाँहरूले बिल पास गर्छ। र म एउटा कुरा के पनि भन्न चाहन्छु भने स्पष्ट रूपमा यो जुन चाहिँ 12 जातिको एउटा चेतना, हामीले जनजाति भनेको मुद्दा के रहेछ योपालि हामीले क्लियर बुझेको छौँ। अनि जो पनि जनजाति भइसकेकोलाई उहाँहरूको फेसिलिटिज डिप्राइभ हुँदैन भन्ने यो पनि बुझेको छौँ। Plus as a state whole schedule tribe भयो भने के फेसिलिटिज हुन्छ कन्ट्रीबाट त्यो पनि बुझेको छौँ। र यसमा चाहिँ म अपिल पनि के गर्न चाहन्छु भने सिक्किम सरकारको र जुन चाहिँ हामी 12 जातिको काम गराइ छ सेड्युल ट्राइबको डिमान्ड, यो एकदमै संवैधानिक तरिकामा छ र अरू राज्यले पनि अगर गर्ने हो भने यही ढङ्ग अप्नाएको चाहिँ ठिक छ। एउटा कुरा म अन्तमा म क्लोज गर्न चाहन्छु, यो अप्नाएको सही जस्तो लाग्छ मात्रै।
ठिक छ सर।
यसको डिसिजन मेकिङ भनेको गभर्मेन्ट अफ इन्डिया हो। भारत सरकारले, हामी अप्टिमिस्टिक छौँ, हामी एकदमै तपाईँको आशावादी छौँ कि जुन ओआरजिआईको क्राइटेरियामा अफिसरहरूले हेर्नुहुन्छ रिपोर्ट, त्यो पनि हाम्रो एकदम तरिकाले बुझाएको छौँ। र फेरि मिनिस्ट्री अफ होम अफेयर्स जो केन्द्र सरकार छ र भोलिको दिनमा हामीलाई हाम्रो सांसदहरूको यो मुद्दालाई सपोर्ट गर्ने गभर्मेन्ट अफ इन्डियाको अरू सांसदहरूले पनि सपोर्ट गर्छ भन्ने छ। तर दिने र यसलाई बुझ्ने भन्ने कुरा त भारत सरकार नै हो। अनि मेरो अपिल के पनि छ, यो मुद्दालाई चाहिँ एज अ होल सिक्किमवासीले सपोर्ट गर्नुपर्छ।
भारत सरकार नै हो।
यहाँनिर चाहिँ कसैले राम्रो काम गरेकोमा नबुझिकन या बुझेर पनि गर्दाखेरि चाहिँ के हुँदैछ भने मुनिको तानातानमा चाहिँ भारत सरकारले जुन न्याय दिनु खोज्दैछ उहाँहरूलाई कन्फ्युज गर्नु हुँदैन।
हजुर,
यसमा चाहिँ तपाईँको सिटिजनले, सेड्युल ट्राइब भएको जातिले पनि सपोर्ट गरिदिनुपर्छ अनि अपोजिसन पार्टीले पनि यसलाई सपोर्ट गर्नुपर्छ र जो डिमान्ड गर्दैछ उहाँले पनि कुरा क्लियर बुझेर एज अ होल स्टेटको डेभलपमेन्ट हुँदैछ।
एज अ होल स्टेटको डेभलपमेन्ट हुँदैछ।
यो चाहिँ हजुर
तर हामीले हेऱ्यो भने नि, जस्तो कि अलरेडी नेपाली जातिमा अगर लिम्बू तामाङलाई पाएको छ, के सिक्किममा बसेको लिम्बू तामाङहरू अल डेभलप छ?
हजुर तपाईँले सही कुरा गर्नुभयो। अब यो एउटा सेड्युल्ड गर्ने मेकानिजममा पर्यो, तर त्यसको बादमा कसरी लानुहुन्छ, जस्तै तपाईँले भन्नुहुन्थ्यो अहिले 12 जातिले हामीले कसरी एप्रोच गर्ने, हाई लेभल कमिटीको एउटा एट पार म आउँदैछु, तपाईँ म आउँदैछु, मेरो कुरा पनि सुनिदिनुहोस्।
होइन, त्यही त तपाईँले भन्नुहुँदैछ नि। हजुर,
एप्रोच गर्दाखेरि पनि 12 जातिको अलग अलग छैन अहिले। यो कसले डिफाइन गर्यो भन्दा हाई लेभल कमिटीले एउटा 5वटा क्राइटेरियालाई एट पार राखेर गर्यो। त्यस्तै प्रकारले भइसकेको बादमा पनि जस्तै बिएल हुनुभयो, त्यसको बादमा लिम्बू तामाङ हुनुभयो है, तपाईँको शेर्पा हुनुभयो, गभर्मेन्ट अफ इन्डियाले दिएको जति पनि फेसिलिटिज तपाईँलाई यो मोनिटर गर्ने चाहिँ एनसिएसटी हो, National Commission for Scheduled Tribe. जुनै पनि जाति जनजाति भइसकेको बादमा उहाँको फेसिलिटिजहरू कस्तो प्रकारले एभेल गर्नुपर्ने, उहाँहरू खालि तपाईँको सेड्युल ट्राइब भइसकेको बादमा रेडिमेड कसैले त त्यसलाई आफ्नो राइट कसरी खोज्नुपर्ने, कसरी उँभो लानुपर्ने पनि गाइडलाइन जस्तो दिँदाखेरि ओआरजीको क्राइटेरिया छ। जनजाति भइसकेको बादमा त्यसको नर्म्स एन्ड कन्डिसन पनि एनसिएसटीमा लेखिएको छ। र म यो भन्न चाहन्छु कि गर्नुपर्ने, अब अरू समुदायलाई भन्नु मिलेन, तर जस्तै हाम्रो समुदायले हामीले जनजाति भइसकेको बादमा चाहिँ कसरी उँभो लाउनु पर्ने, भारत तपाईँको सरकारको कन्सर्न जस्तै एनसिएसटीमा लेखेको पोलिसिजबाट हामी कसरी बढ्नु, त्यो समुदायको कर्तव्य पनि हो।
कर्तव्य मतलब कि विगतको समयमा भएन त्यो तपाईँको हिसाबले, जस्तो कि लिम्बू तामाङले पाउँदाखेरि उहाँले त्यति साह्रो खोजीताली गरेन, गभर्मेन्टबाट पाउने सुविधाहरू त्यो उहाँले।
यो चाहिँ अर्को समुदाय यस्तो छ, यस्तो छ। त्यो चाहिँ तपाईँको भनाइलाई म कसरी जस्टिफाई गर्नु चाहन्छु भने, रिप्लाई दिन चाहन्छु भने, म लिम्बू तामाङ समुदायको परिनँ।
हजुर होइन हौ, अलरेडी छ नि त, उसले त 2003 ए 3मा पाएको होइन
हजुर, त्यही त, ठिक छ,
3मा।
तपाईँको, 2003मा पाएको त।
ठिक छ, ठिक छ।
हजुर
म त अहिले हामी जुन चाहिँ 12 जातिमा डिमान्ड गर्ने गुरुङ जातिमा परेँ।
हजुर
म अगर सेड्युल ट्राइब पहिल्यै भएको भए मेरो समुदायले सेड्युल ट्राइब पाएर पनि किन डेभलप भएन, त्यसको जवाब म दिनु सक्थेँ। लिम्बू तामाङले सेड्युल ट्राइब भएर त उहाँहरू किन डेभलप भएन, फेसिलिटी दिएन, त्यसको चाहिँ उहाँको समुदायलाई सोध्नुभयो भने करेक्ट हुन्छ।
होइन त तपाईँ स्टेट होइन स्टेटको स्टेक होल्डर हुनुहुन्छ होइन, स्वतन्त्र पार्टी हुनुहुन्छ, त्यसमा तपाईँले काम गर्नु ठिकै छ, कोही नै। नरजज्यू, जस्तो कि हामीले हेर्छौँ होइन यहाँ अब जस्तो कि तपाईँहरूले यहाँ 12 जनजातिको कुरा हुन्छ, होइन हामीले छेउमै तपाईँको है स्टेटमै हेऱ्यो भने हाम्रो पश्चिम बङ्गालमा दार्जिलिङमा 11 जाति, के यहाँको छेत्री त्यहाँको छेत्री सबै बराबर, यहाँको राई होइन त्यहाँको राईहरू, यहाँको गुरुङ त्यहाँको गुरुङ, के त्यस्तो के भिन्नता राखेको छ आरजिआईले कि भोलिको दिनमा यहाँको गुरुङ भयो भने तलको चाहिँ हुँदैन, यस्तो खाले तपाईँले के भएको छ कि यहाँको गुरुङ भयो भने भोलिको दिनमा, किनकि त्यहाँ पनि 11 जनजातिको लागि माग उठाइरहेको छ नि त।
हजुर,
है त यो टेक्निकलमा नि तपाईँले अनुमति दियो भने उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ, म अनुमति लिँदै यो टेक्निकल कुरा भन्न चाहन्छु।
इभन
यस्तो हुन्छ, यो कुरा सेड्युल ट्राइब भनेर जुन चाहिँ एउटा पब्लिकमा आउँछ कुरा, यो चाहिँ लास्टमा टेक्निकल हुँदै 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 स्विच जान्छ।
हजुर
त्यसमा तपाईँले दार्जिलिङ भनेको वेस्ट बेङ्गल स्टेटको भित्र पर्ने, जस्तै हामीले यहाँको गुरुङ यहाँको छेत्री भनेको सिक्किममा पर्ने, र यो जहिले पनि सेड्युल ट्राइबको मुद्दामा चाहिँ यहाँको 5वटा क्राइटेरिया दस्तावेजीकरण एउटा देखाउनु पर्ने हुन्छ। तर त्यसको मेन गार्जेन भनेको चाहिँ तपाईँले कुरालाई बुझिदिनुहोस्, तल मिनिस्ट्री अफ ट्राइबल अफेयर्स जुन चाहिँ छ केन्द्रको सरकार, राज्य सरकारले एसेम्ब्लीमा बिल पास गरेर गएपछि मात्रै, किनभने यहाँ बस्ने जातिको गार्जेन चाहिँ तपाईँको राज्य सरकार भयो, त्यसले गर्दा यहाँ बस्ने गुरुङको कन्सेन्ट कसले दिन्छ,
कन्सेन्ट दिएको हुनु पर्यो।
होइन बङ्गालको दिइसकेको छ अलरेडी होइन।
यहाँको स्टेट। म आउँदैछु।
हजुर
त्यसले गर्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने गुरुङ त किन वेस्ट बेङ्गल मात्रै होइन नि त, उडिसामा पनि बस्ला, आसाममा पनि बस्ला, तपाईँको कुरालाई म आउँदैछु, तपाईँको नागाल्यान्डमा पनि बस्ला, उत्तराखण्डमा पनि बस्ला, होइन आन्ध्र प्रदेशमा पनि बस्ला।
हजुर हजुर हजुर
सो त्यो जग्गामा बस्ने, त्यो स्टेटमा बस्ने जातिले भारत सरकारको संविधान र यो रुल्स एन्ड रेगुलेसन बुझ्नु जरुरी छ पहिला, किनभने यो अन्य देशभरि पनि त बस्नु, संसारभरि नै बस्नु सक्छ। र कुनै देशको कुन राज्यमा त्यो राज्य सरकारले यो जातिलाई बनाउँदाखेरि हाम्रो आपत्ति छैन, हामी सपोर्ट गर्छौँ भन्यो भने मात्रै ठिकै छ।
होइन एनओसी दिइसकेको छ होइन, एनओसी अलरेडी बङ्गाल सरकारले होइन पारित गरिसकेको छ, यो तपाईँको बहुत पहिला नै गरिसकेको छ होइन।
त्यो कुरा मैले हजुर
र कहीँ न कहीँ के लाग्छ कि हेल्प हुन्छ होला नवराजज्यू यहाँबाट अगर 12 जनजाति फतेह भयो भने चाहिँ?
अभियसली अब एउटा हिमालयन भेगमा बस्ने होइन, माउन्टेनस रिजन, अब हिमालयन भेगमा बसेको, बोर्डर एरियातिर बसेको जनजातिको माग गरिरहेको छ भने डेफिनेटली उहाँहरूलाई पनि मद्दत त हुन्छै हुन्छ, पुऱ्याउँछै पुऱ्याउँछ।
हजुर
किनभने अब सिक्किममा बसेको गुरुङहरू र दार्जिलिङमा बसेको गुरुङहरूको रीतिरिवाजहरू सबै मिल्छ।
सब एउटै त हो, खालि बर्डर मात्रै छुट्याएको हो।
एउटा बोर्डरले छुट्याएको हो होइन, बोर्डरले छुट्याएको हो, रीतिरिवाजहरू सबै मिल्छ होइन।
हजुर
अनि जहाँनिर उहाँहरूको अब अगाडि उहाँहरूको डेभलपमेन्ट कस्तो भएको छ, कतिको भएको छ, त्यो कुराहरू पनि हेर्छ होइन, त्यो कुराहरूले पनि डिफ्रेन्स पार्छ। तर अब जब एउटा कम्युनिटीको कुरा आउँछ, त्यो कम्युनिटीको ट्रेडिसनको कुरा आउँछ, त्यो ट्रेडिसन अनि उहाँहरूको रहन सहन, त्यो सबै कुराहरू अब यो एउटा बोर्डरले छुट्याउनु सकिँदैन, यसमा छुट्याएको मात्रै छ अहिलेसम्म चाहिँ।
बर्डरले मात्रै छुट्याएको होइन। अब जस्तो कि एकछिन तपाईँलाई बात काट्दै होइन, तपाईँले जस्तो भन्नुभयो कि तपाईँको नौवटा जुन स्पेसल कमिटीले होइन जो यसको निरीक्षण गर्नेले तपाईँलाई बुझाएको छ, वेरेस जस्तो कि गुरुङकै हामीले हेऱ्यो भने गुरुङको कल्चरहरू सबै कुरो रीतिरिवाज होइन, खानादेखिको लिएर लुगाहरू यहाँको गुरुङ त्यहाँको गुरुङ सेम हो, रिपोर्ट त सेमै हुन्छ होला नि त, डिफ्रेन्ट त हुँदैन होला। अनि त्यो रिपोर्ट कहीँ न कहीँ, किनकि तपाईँहरूको हामीले हेऱ्यो भने फर्स्ट तपाईँहरूको सिक्किम होइन स्टेट हाई होइन लेभलको मिटिङ चाहिँ तपाईँको सिलगढीमा भएको थियो, वेरेस हाम्रो दार्जिलिङको स्टेक होल्डरसँग भएको थियो, एमपी एमएलएहरू सबै भएको बसेर भन्दाखेरि त्यो सहयोग हुन्छ होला, त्यसमा पनि तपाईँको हेल्प हुन्छ होला।
हजुर, पक्का हो, पक्का हो। हो। अब सिक्किमको जब लिम्बू तामाङले ट्राइबल पाउँदाखेरि दार्जिलिङको लिम्बू तामाङले पनि त ट्राइबल पायो।
हजुर दस्तावेज त सेम हो, अगर भोलिको दिनमा 11को लागि होइन दस्तावेज आयो भने तपाईँहरूको पनि हेल्प हुन्छ त्यो दस्तावेज लिएर।
अब त्यही म भन्दैछु, अब सिक्किमको लिम्बू तामाङले तपाईँको ट्राइबल पाउँदाखेरि त्यसमा दार्जिलिङको लिम्बू तामाङले पनि ट्राइबल पायो है।
पायो पायो पायो। अच्छा
अनि अब अहिले दार्जिलिङ र सिक्किमको मागमा एउटा भिन्नता मात्रै छ, त्यो चाहिँ के हो भने दार्जिलिङबाट माझी कम्युनिटीले ट्राइबल मागेको छैन।
माझी कम्युनिटीले।
माझी कम्युनिटीले ट्राइबल मागेको छैन र उहाँहरूको चाहिँ 11 जाति जनजातिको छ, 11वटा कम्युनिटिज चाहिँ यो जनजातिको मुद्दामा छ भने सिक्किममा चाहिँ माझी इन्क्लुडिङ माझी गरेर 12वटा कम्युनिटी छ र हाम्रो एक किसिमले एउटै खाले मुद्दा हो अनि हाम्रो माग एउटै खाले हो र हामीमा कुनै बेसी डिफ्रेन्सेस पनि छैन।
हजुर। माझीले चाहिँ 12 जना। हजुर।
त्यसो हुँदाखेरि सिक्किम सरकारले पहिलो मिटिङ गर्दाखेरि हाम्रो दार्जिलिङको स्टेक होल्डरसँग पनि गरेकै हो र कहाँ न कहीँ डेफिनेटली उहाँहरूलाई पनि यसले उहाँहरूलाई मद्दत गर्छ।
हजुर।
तर उहाँले भने जस्तै अब यो चाहिँ स्टेटको कस्टोडियन चाहिँ स्टेट गभर्मेन्ट हो।
स्टेट गभर्मेन्टले
अनि तपाईँले भन्नुभयो जुन स्टेटले एनओसी दिएको छ भन्दाखेरि स्टेट वेस्ट बेङ्गल गभर्मेन्टले अहिले एसेम्ब्लीमा चाहिँ कुनै रेजोल्युसन पारित गरेको छैन जहाँसम्म मलाई लाग्छ।
ओके।
र स्टेट गभर्मेन्टको कन्सेन्ट हुनु चाहिँ त्यो एकदम जरुरी हो।
मैले तर अब यसमा हेर्दाखेरि पुरा राजनीतिकरण पनि भइरहेको छ कि नवराज्यू? जस्तो कि तपाईँहरूले फर्स्ट मिटिङ त्यहाँ गर्दाखेरि दार्जिलिङको स्टेक होल्डर गर्दाखेरि गणेश राईहरूले भन्यो किन दार्जिलिङमा गर्नु जब सिक्किमको हितको लागि कुरा गर्दैछ भने, होइन, सिक्किममा हुनुपर्ने थियो।
उहाँहरूले दार्जिलिङ सिक्किम मर्जरको हामीलाई दोष लगाए, मर्जरको मिटिङ गरेको, मर्जर गर्नु गरेको भन्ने खाले दोष लगायो।
हजुर। दोष लगाए।
तर यो त्यो उहाँहरूको एउटा पोलिटिकल प्रोपोगान्डा थियो, एउटा पोलिटिकल प्रोपोगान्डा थियो अनि उहाँहरूले यो कुरामा बुझ्नु चाहेको पनि थिएन।
हजुर। हजुर।
तर हाम्रो चाहिँ दार्जिलिङ कालिम्पोङ, दार्जिलिङ भेग र सिक्किमको जनजातिहरूको माग एउटै भएको हुनाले अनि त्यही जातिहरूको माग भएको हुनाले चाहिँ डेफिनेटली एउटा दुवै मिलेर गऱ्यो भने यसमा कुनै किसिमको एक अर्कामा कुनै किसिमको हिन्ड्रेन्स क्रिएट नहोस्, बाधा क्रिएट नहोस्, सम्बन्ध थियो।
उनीहरूले चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ गएर गरेको। हजुर। गऱ्यो भने चाहिँ होस्, जुन प्रकारले नङ्ग्रा मासुको सम्बन्ध भनिरहेको छ। तर जस्तो राजदीपज्यू होइन, जस्तो कि अगर हामीले हेरौँ पोलिटिकल जुन एक्सर्साइज भइरहेको छ पहाडमा होइन, तपाईँ टेक्निकल कुराहरू गर्नुहुन्छ कि त्यसले टेक्निकली त्यहाँ एफेक्ट हुन्छ होला र अगर यहाँ किनकि अब 5-6% होइन भोट लिएर बस्ने मान्छेहरू पनि छन् होइन, उहाँहरूले अगर यो कुरालाई होइन वाद विवाद बनायो भने के त्यसको असर पुग्छ होला र त्यहाँ? किनकि अलरेडी टेक्निकली तपाईँले सबै सब्मिट गरिसकेको छ नि त, किन चाहिँ चाहियो भनेर, किनकि विपक्ष भयो भने त उनीहरूले त बोल्नु त पऱ्यै पऱ्यो नि त, हो कि त? हजुर।
यस्तो छ कि तपाईँलाई म अलिकति हुन त म टेक्निकल भएर पनि हो, तर कुरा के भने पहिला यो पब्लिकसँग जोडिएको कुराले त्यो जुन चाहिँ अब जनजाति माग्दैछ भनेपछि बेसी टेक्निकलको कुरा आउँदैन, त्यो भोलि अफिसमा जाँदाखेरि त्यो कुराले हेर्नुपर्छ भनेर मात्रै टेक्निकल।
हजुर।
तपाईँले जुन चाहिँ एफेक्ट र इफेक्ट भन्ने कुरा अब टेक्निकली हेऱ्यो भने फरक फरक हो है। तपाईँले अहिले तपाईँको सोधाइ करेक्ट हो कि यहाँ यो चिजले भोलि उता टेक्निकली केही एफेक्ट हुँदैन होइन तपाईँको। त्यसमा मैले देख्दाखेरि चाहिँ एफेक्ट होइन इफेक्ट हुन्छ, राम्रो हो त्यो चाहिँ, राम्रो हुन्छ, राम्रो हुन्छ, त्यही त हुँदैछ।
अच्छा, इफेक्ट हुन्छ।
एफेक्ट भनेको तपाईँको नराम्रो, इफेक्ट भनेको तपाईँको राम्रो होइन।
हजुर।
त्यस्तै यो टेक्निकल कुरा यसमा भएन, तर हेल्प हुन्छ कि हुँदैन भन्ने कुरामा पक्कै हेल्प हुन्छ नि। कसरी पक्कै यसमा हुन्छ हेल्प, कसरी हुन्छ भने जहाँसम्ममा तपाईँको यो अहिले समुदायको वेस्ट बेङ्गाल गभर्मेन्टमा दार्जिलिङ भूभागको तपाईँको महागोष्ठीबाट यो कुराहरू छ, त्यसमा धेरै राजनीति आफ्नो आफ्नो छ।
हजुर।
तर वेस्ट बेङ्गाल गभर्मेन्टले पहिला त एसेम्ब्लीमा बिल पास उहाँहरूले गर्नुहुन्छ होला, यो कुरा गर्नु जरुरी पनि छ। साथसाथै तपाईँको टेक्निकल रिपोर्ट मैले भनेँ नि, टेक्निकल रिपोर्टमा 5वटा क्राइटेरिया, यही चाहिँ अब हाम्रो मान्छेले बुझ्नु हुँदैन नि त, किनभने बुझ्नुपर्छ नि। 5वटा क्राइटेरियाको दस्तावेज यहाँ भूभागमा हामीले बनाउँदाखेरि किन अहिले हाई लेभल कमिटी, किनभने पहिला पनि त इथ्नोग्राफी बनिएको थियो, जे लुगा लाउँथ्यो त्यही लुगा लाउँथ्यो। तर फरक के छ भने योपालिको रिपोर्टमा त्यो लुगा लाउँथ्यो भने त्यसको रेफरेन्स सोर्स फुल प्रुफ चाहिँ अब सिक्किममा बस्नेले हाम्रो भूभागको फुल प्रुफ दिन्छ। त्यस्तै प्रकारले दार्जिलिङमा बस्ने गुरुङ या नेवार अन्य समुदायले पनि त्यहाँ बसोबास गर्ने फुल प्रुफ हुन्छ। त्यही चाहिँ दार्जिलिङको 11 कम्युनिटीको तपाईँको ओआरजीमा जाँदा उहाँको डकुमेन्ट हेरेर त्यही किसिमको फुल प्रुफ ल्याऊ भनेर रिप्लाई आएको छ, अब्जर्भेसन। त्यस्तै प्रकारले सिक्किममा बस्नेले जुन डकुमेन्ट गएको छ त्यो उतापट्टि हेरेर तिमीहरूको यो ठिकै छ नि त, यसको फुल प्रुफ ल्याऊ भनेको छ। त्यसले गर्दा सब्जेक्ट म्याटर एउटै हो। यसपालि टेक्निकली सिक्किमको लागि सिक्किम सरकारले गरिदियो, यसमा अत्तालिनु पर्ने छैन, हाम्रो त हुँदैन भन्ने कुरा भएन। तर हो यहाँबाट सिक चाहिँ लिने हो कि टेक्निकल रिपोर्ट जुन सिक्किमले एप्रोच गर्यो त्यस्तै उहाँहरूले पनि गर्नुपर्छ। र रिक्वेस्ट यो के हो भने सिक्किमको पनि वर्तमान सरकार पोजिसनले सपोर्ट गरिदिएको छ, यो हामी भाग्यमानी हौँ है। र अपोजिसनले हामीलाई यो हुँदैन त्यस्तो नगरिदिनु पर्ने अपिल पनि यही छ, सपोर्ट गर्नुपर्ने हो। किन तपाईँहरूको पनि मुद्दा त जनहितकै त हो, पब्लिकलाई नै सर्भ गर्ने हो भोलि। र ओभरअल कम्युनिटी नै 12 कम्युनिटी पनि त यहाँकै जनता हो।
अनि as a whole state tribal भयो भने स्टेटकै विकास हुन्छ। त्यसरी नै छिमेकी तपाईँको राज्यमा पनि कसैले यो कुरालाई तपाईँको अपोज गर्छ, राजनीतिकरण दिन्छ भने चाहिँ तपाईँको राजनीतिकरण कस्तो किसिमको हुनुपर्छ, रिपोर्ट किन राम्रो भएन, तपाईँको राज्य सरकारले किन एसेम्ब्लीमा बिल पास गरेन, यो कुरामा चाहिँ तपाईँहरू एकजुट भएर अगाडि बढाउनु पर्यो। यो चाहिँ पब्लिकले नै बुझ्नु, यो कुरा भएन भने चाहिँ त्यो चाहिँ एफेक्ट हुने कुरा हो।
पब्लिकले ठिक। अच्छा,
तर अब यहाँको राम्रो रिपोर्टले कसरी सिस्टमेटिक जानुपर्छ, किन योभन्दा राम्रो तरिका नै अब छैन। दिनु नदिनु भन्ने अर्को कुरा, तर यो कुराले चाहिँ डेफिनेटली दार्जिलिङको 11 जातिको महागोष्ठी या त इन्डिभिजुअल समुदायको मागलाई पक्कै टेवा पुग्छ।
छैन, ल ठिकै। त्यो त अर्को कुरा हो, उता त्यो त एक दिन।
तर यो पनि होइन कि पहिला जुन चाहिँ तपाईँले त्यो मिटिङ भन्नुभयो त्यति बेला यसरी नै पहिला होलिस्टिक एप्रोचमा एउटा मिटिङ भएको, त्यसको बादमा जब टेक्निकली छुटेपछि त सिक्किम सरकारले आफ्नो राज्यको एउटा हाई लेभल बनाउँछ, तर उहाँहरू एउटा साथमा एउटा मिटिङ भएपछि उहाँहरूले पनि भोलिको दिनमा यो एप्रोच राख्नु किन सक्दैन? त्यति बेला सिक्किमले पक्का मद्दत गर्छ।
तर कहीँ न कहीँ त्यो सिक्किम सरकारले चाहिँ सँगै लिएर हिँडौँ भन्दाखेरि चाहिँ त्यहाँ राजनीतिकरणको हस्तक्षेप हुनु कारणले गर्दाखेरि सायद नेक्स्ट मिटिङमा चाहिँ दिल्लीमा चाहिँ दार्जिलिङको स्टेक होल्डर नबोलाएको जस्तो लाग्छ मलाई चाहिँ।
राजनीतिक हस्तक्षेप त्यति बेला कतिवटा राजनीतिकरण भयो कुराहरू,
हुनुले कारणले गर्दाखेरि चाहिँ सायद नगरेको
त्यो एक्ज्याक्टली पनि होइन, तर हामीले अब त्यति बेला एउटा माग गर्नुपर्छ अनि हाम्रो मागमा चाहिँ बेसी डिफ्रेन्सेस हुनु हुँदैन, एकअर्काको रिपोर्टले चाहिँ कन्ट्राडिक्टरी हुनु हुँदैन भनेर चाहिँ त्यो कारणको चाहिँ यो मिटिङ भएको हो। सो that हामीले रिपोर्टहरू बनाउँदाखेरि एकअर्कासँग सल्लाह गरौँ है, अनि हाम्रो रिपोर्ट चाहिँ एकअर्कासँग कन्ट्राडिक्टरी नहोस् भनेर चाहिँ त्यो मिटिङ बोलाएको थियो र एउटा साँठगाँठ गर्नु।
त्यो मिटिङ हुन्छ। नेक्स्ट मिटिङमा चाहिँ जरुरत थिएन बोलाउनु, त्यसै कारणले
नेक्स्ट मिटिङमा त्यहाँदेखि आफ्नो आफ्नो रिपोर्ट हुन्छ है।
आफ्नो आफ्नो रिपोर्ट हुन्छ।
तर अब एउटा साँठगाँठ अझै पनि छ उहाँहरूसँग त्यति बेला भेट भएको है। अनि त्यति बेला मात्रै होइन, त्यो फर्स्ट मिटिङ मात्रै होइन, यहाँ हामीले सेकेन्ड टाइम हामीले मिटिङ पनि बोलाएको हो। यहाँ टासी डिलेकमा हामीले मिटिङ गरेको हाम्रो इकोस प्लस वानको नेतृत्वमा, जो 12 जातिको हाम्रो सङ्गठन छ यहाँ इकोस प्लस वान भन्ने, उसको नेतृत्वमा हामीले यहाँ टासी डिलेकमा पनि बोलाएर उहाँहरूको एथनोग्राफी लेख्ने मान्छेहरू यहाँ बोलायो होइन।
ओके,
उहाँहरूको जो जात गोष्ठीमा यो ट्राइबल मुद्दामा जो जतिजना संलग्न छन् उहाँहरूलाई पनि यता बोलाएर हाम्रो सेकेन्ड मिटिङ पनि भएको हो। तर जब अब आफ्नो आफ्नो रिपोर्ट बनाउने कुरा आयो त्यसमा चाहिँ एकअर्काको जरुरत परेन नि त। त्यसमा अब हामी सिक्किमसँग रिलेटेड हामीले रिपोर्ट बनायौँ, उहाँहरू दार्जिलिङसँग रिलेटेड उहाँहरूले रिपोर्ट बनाइरहेको छ।
एकअर्का जरुरत परेन
एक्ज्याक्ट।
बनाइरहेको छ। भइरहेको त्यो बनाउनुमा हाम्रो सायद भाइस प्रेसिडेन्टले तपाईँको चेयर गरेको हाम्रो महेन्द्र पी लामा नै हो होइन, उहाँ त अब दार्जिलिङकै हुनुहुन्छ, सायद त्यसले पनि दार्जिलिङमा सायद सहयोग पनि हुन्छ नि होला।
हजुर, सहयोग छ।
तर जुन तपाईँहरूको एउटा अलिक अलग माग पनि थियो नि, यसको साथसाथमा जुन सिटको माग थियो नि लिम्बू तामाङको एउटा सिटको लागि पनि होइन, त्यसको लागि के कस्तो खाले पहल हुँदैछ?
हजुर,
किनकि यो हाम्रो इन्द्रहाङ सुब्बाले होइन 19मा यही मुद्दा लिएर उठ्नु भएको थियो, तर फेरि योपालि पनि यो मुद्दा थियो 24मा भन्दाखेरि
लिम्बू तामाङको हजुर यो मुद्दा अहिले लगातार रूपमा पार्लियामेन्टमा उठाइरहेको छ।
उठाइरहेको छ। हजुर,
राज्य सरकारले केन्द्र सरकारसँग यो मुद्दा उठाइरहेको छ है, लगातार रूपमा उठाइरहेको छ अनि एकदमै सिरियसली उठाइरहेको छ। अनि हाम्रो एमपी साहबले पनि, इन्द्रहाङ सुब्बाज्यूले पनि, अनि हाम्रो डिटी लेप्चा साहबले पनि जो राज्यसभामा हुनुहुन्छ उहाँले पनि पार्लियामेन्टमा एकदमै वार फुटिङमा यो कुरा उठाइरहेको छ।
होइन उठाइरहेको, तर के लाग्छ पोलिटिकली will नभएको जस्तो लाग्छ यो?
तर यो तपाईँको सिट जुन आरक्षण हुनु है अनि सिट बढोत्तरी हुनु, यो चाहिँ पिपल्स रिप्रेजेन्टेसन एक्टले गर्छ अनि यसको लागि चाहिँ डिलिमिटेसन हुनु जरुरी छ।
डिलिमिटेसन हुनु जरुरी छ।
र डिलिमिटेसन जब हुन्छ राज्यमा, जुन दिन डिलिमिटेसन हुन्छ डेफिनेटली केन्द्र सरकारले पनि यो हाम्रो डिमान्डलाई उहाँहरूले अनदेखा गर्दैन।
ओके, डिलिमिटेसन भयो भने त सबै जग्गा सिट त बढेर जाने नै हो, खालि सिक्किममा थिएन।
कति जग्गा अब सिट बढ्ने घट्ने त्यति बेला हुन्छ कुरा, तर हाम्रो सिट बढाउने माग छ, लिम्बू तामाङलाई अकोमोडेट गर्नुपर्ने भन्ने माग छ है।
हजुर,
अनि ट्राइबल सिट अब त्यति बेला छुट्याउने उहाँहरूले।
त्यतिखेर त्यो फुलफिल हुन्छ। हो, यस्तो फुलफिल भयो भने किनकि हामीले हेरेको छौँ केन्द्रसँग त्यो साटकाट थियो तपाईँको होइन, 12 जनजाति र यो लिम्बू तामाङको। अब चाहिँ के छ र नेक्स्ट के मुद्दाहरू तपाईँले सोच्नु भएको छ ताकि केन्द्रसँग बार्गेनिङ गर्नु सकौँ भनेर?
होइन, बार्गेनिङको कुरा छैन।
तपाईँले
हामी हेर्नुहोस्, एउटा कन्फ्रन्टेसन केन्द्र स्टेटको डेभलपमेन्ट चाहिँ तपाईँको केन्द्र सरकारसँग कन्फ्रन्टेसन गरेर हुँदैन, यो कोअपरेसनमा चल्ने कुरा हो। स्टेटको तब विकास हुन्छ जब केन्द्र र राज्य सरकार कोअपरेसनमा चल्छ, तब एउटा स्टेटको होलिस्टिक विकास हुने गर्छ। र हाम्रो अझै पनि हाम्रो अन्य मुद्दाहरू पनि छ, सिक्किमको थुप्रो मागहरू छ। यसमा हाम्रो कर्मापालाई सिक्किम लिएर आउने त्यो मुद्दा पनि हाम्रो छ है।
कर्मकालाई लिएर आउनुभएको छ।
अनि यो लगातार रूपमा केन्द्र सरकारसँग राखिरहेको छ। र अब जतिवटा मुद्दा तपाईँको फुलफिल भयो भने पनि अझै मुद्दाहरू निक्लिँदै जान्छ, कति मागहरू निक्लिँदै जान्छ, हाम्रो जस्तो निडहरू अराइज हुन्छ त्यो अनुसारले मागहरू बढ्दै जान्छ।
मागहरू बढ्दै जान्छ है। र त्यो जुन प्रकारले अगर 12 जनजाति पायो भने चाहिँ होइन, सिक्किमको खर्च जुन प्रकारले अहिले भनिरहेको छ नि, धेरै भइरहेको छ, त्यो भयो भने चाहिँ के लाग्छ खर्च वर्ष सिक्किममा जुन प्रकारले खर्च भइरहेको छ, जुन प्रकारले ऋणहरू भन्दैछ नि, यति हजार करोडको ऋण भइरहेको छ, सिक्किम सरकारमाथि लागिरहेको छ होइन भनेर लगभग कति 24 है, 24,000 करोड यस्तो भन्दैछ है, त्यति करोडको ऋण लागिरहेको छ, पहिला 6,000 करोड थियो भन्दाखेरि कि यसलाई अलिकति भए पनि राहत पुग्छ?
होइन, यो कुरा त तपाईँको त्योसँग रिलेटेडै छैन। कसरी छैन भने नि, यो जनजाति भनेको त भारत सरकारलाई जति पनि मैले तपाईँलाई भने नि, युनियन गभर्मेन्टको फेसिलिटिजहरू जस्तै एजुकेसनमा भयो, यो विषयको पो माग हो त। त्यसले गर्दा
होइन तर होइन, म एकछिन भन्छु किन रिलेटेड छ भन्दाखेरि, किनकि कहीँ न कहीँ सिक्किम सरकार त्यो समुदायलाई, त्यो जनजातिलाई खुसी पारिरहेको छ नि त, पार्नुको लागि कति खर्च पनि भइरहेको छ नि त, त्यो हामीले एक्सर्साइज देखिरहेको छौँ नि त। त्यो सन्दर्भमा चाहिँ भनेको होइन, आउनेवाला समयमा सायद सेन्टरबाट यस्तो फन्डहरू पनि आइरहेको छ, सायद त्यो समुदायलाई चाहिँ त्यही फन्डले जुन सुविधाले, जातिको जुन फन्डको सुविधाले नै उहाँलाई सक्षम हुनेछन्, स्टेटबाट चाहिँ अननेसेसरी लोन लिनु जरुरत पर्दैन।
ठिक हो नि, त्यो तपाईँले भन्नुभएको कुरा एकदम सही हो। जुन किसिमले सेड्युल ट्राइब भयो भने भोलिको दिनमा फेसिलिटिजहरू उताबाट आउँछ त राज्यलाई अभियसली लोड कम्ती हुन्छ नि।
लोड कम्ती हुन्छ।
यो कुरा त्यही कारणले यहाँ चाहिँ तपाईँको जुनै सरकार आउँदाखेरि पनि जनहित जुन चाहिँ पब्लिकको, पब्लिक रिप्रेजेन्टेटिभले त पब्लिकको जुन चाहिँ तपाईँको एकदम उनीहरूलाई अगाडि लाने, स्टेटलाई लोड कम्ती पर्ने भन्ने कुरामा एउटा सेड्युल ट्राइबको कुरा पनि त सेन्टरले दिने फेसिलिटिज हो। त्यसले गर्दा विगतको सरकारहरूले जुन किसिमले गर्नुभयो, तपाईँको यो सरकारले जुन किसिमले गर्नुभयो, हामी भनेको सिधा तपाईँको सिस्टम के छ र के सही हो, किनभने हामीले पनि समुदायको नेतृत्व गर्दैछौँ, हामीले रिपोर्टमा इन्भल्भ छौँ, हामी क्रिस्टल क्लियर कहीँ तपाईँको नढाँटिकन, केही स्वार्थ नराखिकन, फेरि भोलिको दिनमा हामी यही जग्गामा बस्नुपर्छ। सेन्टर मेन कुरा उहाँले राम्रो कुरा गर्नुभयो, भारत सरकारसँग कोअपरेसन गरेर उहाँलाई जति पनि हाम्रो सठिक ढङ्गले बुझाउनुपर्छ।
चल्छ।
यसमा अब अरूले बुझेर या नबुझेर, अब किनभने उहाँहरूको आफ्नो आफ्नो ओपिनियन हुन्छ, तर हामी सिन्स यो रिपोर्ट बनाउनुमा अनि सेड्युल ट्राइबको डिमान्डमा र सिक्किम सरकार वर्तमान सरकारको यो अप्रोचमा त 100% हामी खुसी छौँ, कोअपरेसन छ। र भोलिको दिनमा करेक्ट।
खुसी छ, त्यसै कारण सिएम सर पनि लागि परेको छन्, कहीँ न कहीँ राज्यको त्यो भार पनि कम्ती हुन्छन् होला, होइन?
यसमा यस त्यो त्यसले गर्दा तपाईँले जुन चाहिँ भन्नुभयो भारत सरकारले तपाईँको पानीको मुहान भनेको त भारत सरकार हो नि त।
जुन प्रकारले भार बढिरहेको छ। हजुर, हजुर,
र त्यहाँबाट यो स्टेटै तपाईँको ट्राइबल भएर बनिदियो भने फेरि प्रेजेन्ट गभर्मेन्ट मात्रै होइन नि त।
ट्राइबल भयो भने हजुर।
यसमा तपाईँको राजनीतिकरण अब अरूको बुझाइ र मेरो बुझाइमा यसमा प्रेजेन्ट गभर्मेन्टले सपोज व्यक्तिगत फाइदा हेऱ्यो भने पनि फ्युचरमा कुनै पनि गभर्मेन्ट आयो भने त सेन्टरबाटै फेसिलिटिज आउने हो।
फेसिलिटी त पाउने हो, हजुर।
अन्त यो त राम्रो कुरा हो, यसलाई सपोर्ट गर्नुपर्छ सबैले।
त्यो राम्रो कुरा होइन, यसमा त सपोर्ट छँदैछ, तर जस्तो कि नवराजी, जस्तो कि यसमा अपोज पनि कहीँ न कहीँ त्यो पनि भइरहेको छ नि, तपाईँको दिल्लीमा गएर खर्चहरू गरेको बिलहरू पनि देखाइरहेको छ नि, त्यो सब गर्नु जरुरी थियो जस्तो लाग्छ तपाईँलाई? एज अ तपाईँ युवा नेता पनि हुनुहुन्छ होइन, मिडियामा तपाईँ हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त, तपाईँले चलाइरहेको त्यो पर्सपेक्टिभमा हेर्नुहोस्, not only for like पार्टीको नेतृत्व गर्ने मात्रै होइन, भने त्यो पर्सपेक्टिभमा हेर्दाखेरि त्यो खर्च जायज छ?
त्यो गर्नुको हजुर हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भोलि भनिदिन्छु, भोलिको दिनमा हामीले ट्राइबल पाएपछि आउने जेनेरेसनले यो ट्राइबल माग गर्दाखेरि कति खर्च भयो त्यो चाहिँ हेर्दैन क्या, त्यो हेर्दैन, कति खर्च भयो के भयो त्यो हेर्दैन।
त्यो त हेर्दैन, त्यो त हेर्दैन, त्यो त कहीँ हेर्दैन। हजुर,
बरु त्यसमा को को इन्भल्भ थियो, को कसले साथ दियो दिएन, त्यो कुरा उहाँहरूले त्यो कुरा याद गर्छ है।
इन्भल्भ थियो। हजुर, त्यो चाहिँ हेर्छ, त्यो हजुर,
अनि जुन यो खर्चको कुरा जुन तपाईँले भन्नुभयो, जुन यो निक्लेको छ, यो चाहिँ मलाई लाग्छ यो हाम्रो राज्यवासीको माइन्ड डाइभर्ट गर्नु लागि हो।
हजुर
किनभने जुन काम भयो नि, जुन काम भयो त्यो पूर्वको सरकारले 25 वर्ष मौका पाउँदाखेरि पनि उहाँहरूले नसोचेको काम, नगरेको काम चाहिँ यो एउटा नयाँ भर्खरै आएको 6 वर्ष पुगेको सरकारले गर्यो।
हजुर, हजुर, हजुर,
अनि यो जुन काम भयो यो चाहिँ फेरि मलाई लाग्छ यो चाहिँ एउटा मुख्य हर्डल थियो। एउटा रिपोर्ट, हाम्रो एउटा कन्भिन्सिङ रिपोर्ट नबुझाउनु सकेको कारणले गर्दाखेरि आज ओआरजिआईले हामीले कन्भिन्स गर्नु सकेको थिएन। अब यो कन्भिन्स गर्नु लागि अनि यो कन्भिन्सिङ रिपोर्ट जुन हामीले तयार गर्यो, एउटा ऐतिहासिक रिपोर्ट जुन तयार भयो, यो एउटा सबभन्दा ठुलो काम भयो।
होइन, त्यो ठिकै छ, यसमा त कुनै सन्देह छैन।
यो मुद्दामा होइन, यो मुद्दामा जुन हर्डल हामीले पार गर्यो एउटा रिपोर्ट बनाउने चाहिँ अहिलेसम्म रिपोर्टको कारणले गर्दाखेरि हामीले नपाएको थियौँ।
है। अनि यो चाहिँ एउटा डरलाग्दो एउटा ऐतिहासिक काम भयो र यसमा चाहिँ सरकारले श्रेय लान्छ है, अहिलेको सरकारले श्रेय लान्छ। अनि यो जनताले यो कुरापट्टि चाहिँ जनताको ध्यान नजाओस्, यो ऐतिहासिक काम भएको छ भनेर जनताको ध्यान नजाओस् भनेर चाहिँ यसमा यो पैसा यति खर्च भयो।
ए, त्यो डाइभर्ट गर्नु खोजेको। तर त्यो कुरा चाहिँ किन गर्नु चाहिँ होइन, त्यही कारण अब थाहा छ अपोजिसनले लगातार होइन पैसा खर्च माथिको भनेर उनीहरूले लगातार भिडियो जारी गरिरहेको हुन्छ। त्यही पनि त्यो है हाम्रो गणेशज्यूले होइन, गणेश राईले उहाँले लगातार गरिरहेको छ कि कहाँ खर्च गर्दैछ, कहाँ बेसी। अनि त्यही माथि फेरि तपाईँको यो जुन जनजातिको लागि यहाँबाट है मान्छेलाई लिएर जानु, रिपोर्टरलाई क्यारी गर्नु, त्योभन्दा बेस्ट हुँदैन थियो त्यहीँको नेसनल मिडियालाई नै बोलाएर हुन्छ नि है। किन अरूलाई बात गर्ने, अपोजिसनलाई एउटा टपिक दिनु जस्तो लाग्छ। कहीँ न कहीँ यो भुल भयो, कहीँ यो चुक भयो, यो रियलाइज हुन्छ।
नै यो एकदमै यो भुल थियो नि, यो चाहिँ एउटा अपोजिसनको प्रोपागेन्डापट्टि हामी जानु भएन है।
भुल थिएन यो। ओके।
जुन काम दिल्लीमा गर्यो त्यो एकदमै केही कारणको लागि गरेको थियो होइन।
होइन, काम त गर्यो नि, तर यहाँबाट हजुर अननेसेसरी त्यो जुन खर्च गराउनु, हजुर होटेलमा राख्नु भनेर।
जानु यहाँबाट लग्यो है, यहाँबाट सबै जनजातिको मान्छे गयो, किनभने हामीले त्यो जो रिपोर्ट बनाउने मान्छेहरूलाई हामीले धन्यवाद दिनुपर्ने थियो, एउटा ग्रेटिट्युड जनाउनु पर्ने थियो, किनभने हाम्रो सङ्घ संस्थाको लागि, हाम्रो समुदायको लागि यत्रो ठुलो काम उहाँहरूले 9 महिनामा है एकदमै एउटा कम्तीभन्दा कम्ती समयमा उहाँले एकदमै एउटा अहिलेसम्म नबनिएको अनि एकदमै हामीलाई चाहिएको रिपोर्ट उहाँहरूले तयार गरिदिनु भयो। हामीलाई एउटा धन्यवादी दिनु थियो। अनि यहाँ सिक्किममा यो मान्छे, यहाँको मान्छेहरूले यो कुरा बुझ्नुपर्छ, चाल पाउनुपर्छ भनेर यहाँको प्रेस लगिएको होइन।
अच्छा,
अनि नेसनल मिडिया पनि उहाँ थियो, त्यहाँ नेसनल मिडियाको अब कभरेज भयो भएन मलाई थाहा छैन, तर नेसनल मिडियामा पनि, नेसनल लेभलमा पनि यो कभरेज भयो कि हाम्रो यस्तो एथ्नोग्राफिक रिपोर्ट यहाँनिर एथ्नोग्राफिक रिपोर्ट पब्लिस भयो भनेर चाहिँ हाई लेभल कमिटीले पब्लिस गर्यो अनि स्टेट गभर्मेन्टलाई ह्यान्डओभर गर्यो भनेर यो नेसनल मिडियामा पनि यो कुरा उयो भएकै हो।
ठिकै छ। अब त्यो अब तपाईँहरूले एउटा त्यो गरेको छ, तर अपोजिसन लगातार केही न केही होइन मौका छोडेको छैन, त्यति मात्रै हो।
हजुर हजुर।
कहीँ चुक भयो अपोजिसनले गरिरहेको छ।
तर यो चाहिँ मलाई लाग्छ यो चाहिँ यो विषयमा विशेष गरी जुन अपोजिसनकै हिसाबमा अनि पोलिटिकल भ्यू पोइन्टमा पनि हेर्नु हो भने अपोजिसनले यो जुन जनहितको मुद्दा थियो अनि मेजोरिटी पपुलेसनसँग कन्सर्न भएको मुद्दामा चाहिँ उहाँहरूले पनि एउटा पोलिटिकल ब्लन्डरै गरे जस्तो लाग्छ। यस्तो मुद्दामा उहाँहरूले अब्जेक्सन रेज गर्नु हुन्थेन है।
ओके,
अपोजिसनले चाहिँ यस्तो मुद्दामा कुनै किसिमको एउटा यसलाई राजनीतिकरण गर्नु खोज्नु हुन्थेन, किनभने त्यो चाहिँ उहाँहरूलाई नै ब्याकफायर हुन्छ, ब्याकफायर उहाँलाई नै हुन्छ, किनभने यो एउटा मेजोरिटी कम्युनिटीसँग कन्सर्न विषय हो अनि जनताको सेन्टिमेन्टसँग जोडिएको विषय हो।
हुँदैन थियो। भोलिको दिन ब्याकफायर होला, तर हजुर होइन, हजुर जोडिएको विषय हो, जनजाति भन्छ।
र यस्तोमा चाहिँ आज अब उहाँहरूले यस्तो किसिमको कमेन्ट नभएको कमेन्ट अनि त्यो पनि मन गरान्थे अब नभएको, किनभने उहाँहरूले करोडौँ रुपियाँ खर्च भयो भनेर जुन आरोप लगायो त्यसको उहाँहरूले कुनै बिल पेस गर्नु सकेन।
हजुर हजुर,
भरे त्यो दिन सिक्किम सरकारले मिटिङ गरेको अनि मिटिङको पछि डिनर दिएको, त्यसको बिल चाहिँ उहाँहरूले उहाँले जति उहाँहरूले आरोप लाउनु भएको थियो त्योभन्दा धेरै कम्ती बिल है। अनि त्यो सिक्किम सरकारले गरेकै खर्च गरेकै हो, त्यसमा पक्का हो, किनभने त्यो सिक्किम सरकारको दायित्व हो। त्यति त्यहाँनिर मान्छे बोलायो है, उहाँहरू हाम्रो जो एक्सपर्टहरूलाई बोलाएर त्यहाँनिर उहाँहरूलाई फेलिसिटेट हामी सबै सङ्घ संस्थाहरूले फेलिसिटेट गऱ्यौँ होइन। अनि त्यो अर्गनाइज सिक्किम सरकारले गरेको हो र त्यो एउटा एक किसिमले जायज पनि हो, किनभने हामीलाई केन्द्रलाई बताउनु हो। मुख्य कुरा चाहिँ हाम्रोमा अब रिपोर्ट बन्यो अनि यसरी हामीले रिपोर्ट तयार गऱ्यौँ, यो रिपोर्टमा कुनै चुक छैन, यस्तो व्यक्तिहरू लिएर चाहिँ यस्तो एक्सपर्टहरू भारत सरकारले नै चलाउने एक्सपर्टहरू, भारत सरकारकै व्यक्तिहरू लिएर चाहिँ जो तपाईँको ट्राइबल पोलिसी बनाउने व्यक्तिहरू लिएर चाहिँ हामीले रिपोर्ट बनायो भनेर यो मेसेज त केन्द्र सरकारकोमा जानुपर्छ।
रिपोर्टमा। तर अब यस्तो हो नि त नौराजु, आजको दिनमा तपाईँहरूले यो बयानहरू दिँदैछ, भोलिको दिनमा इनकेस भएन भने फेरि अपोजिसनले साह्रो पार्छ फेरि कि यस्तो एक्सपर्ट पनि ल्याएर पनि यति खर्च गरेर पनि 12 जनजाति छिराउनु सकेन भने चाहिँ कतिसम्म तपाईँ कन्फिडेन्ट छ?
हेर्नुहोस्, हामी कन्फिडेन्ट, म भन्दैछु नि रिपोर्ट होइन, रिपोर्ट यस्तो हो, हामीलाई सेड्युल ट्राइबको मान्यता दिलाउनु पर्छ भनेर चाहिँ हामीले 9 जना मान्छे ल्याएको होइन नि त।
हजुर, मतलब एक दुई सालमा हुनेछ नि यो।
हामीले त रिपोर्ट बनाउनु लागि ल्याएको हो नि।
त्यही त, रिपोर्टहरू बनायो होइन, ठिकै छ।
त्यो रिपोर्ट बनाउने काम आज हामी त्यो रिपोर्ट बनाउने काममा हामी चुकिरहेको थियौँ।
अच्छा, त्यो चाहिँ फुलफिल भयो, कम्प्लिट भयो।
अनि त्यो हाम्रो मिसन, त्यो टास्क हाम्रो एकदमै फुलफिल भयो।
ल ठिकै छ। हजुर, एकदम कम्प्लिट भयो। तर राजदीपज्यू होइन, जस्तो कि हामीले हेरौँ यसमा पोलिटिकल्ली मान्छेहरू बेसी इन्भल्भ भइरहेको छ, यो कहीँ न कहीँ जनजातिको सामाजिक मान्छेहरू पनि इन्भल्भ हुनुपर्ने हो, त्यो प्रकारको पनि मान्छे आरोप पनि छ भन्दाखेरि कति तपाईँ टेक्निकली कुरा गरिराख्नु भएको छ, कतिसम्म लाग्छ कि यसमा सायद पोलिटिकली हस्तक्षेप बेसी भएर सायद यसलाई राजनीतिकरण बेसी भएको हो, सायद यसलाई सोसियली अगर होइन समाजकै वर्गकै मान्छेहरूले नै यसलाई अगाडि बढेर भएको भए सायद आज यति राजनीतिकरण हुँदैन थियो लाग्छ तपाईँलाई?
तपाईँको मुद्दा एकदमै कस्तो छ भने गहिरो यो कुरा हो। किन चाहिँ यसरी कन्फ्युजन, डिबेट, है, एउटाले जस्टिफिकेसन दिन्छ, फेरि अर्को कुरा आउँछ, कहिले सकिँदैन।
ल हजुर,
यो के हो भन्दा चाहिँ नि मैले बारम्बार भन्दैछु, यसमा म एकदम प्रष्ट क्लियर छु। कुरा के भने चाहिँ हामीले डिमान्ड के गर्दैछौँ पहिला बुझ्नुहोस् है। जनजाति सेड्युल ट्राइब भनेको चाहिँ यसको डेफिनेसन सिधा भाषामा भनेको हामी पछौटे छौँ, हामी एडुकेटेड इन्टेलेक्चुअल त्यो लेभलको छैनौँ, कम्पिट गर्नु सक्दैनौँ, त्यो माग चाहिँ गरिरहेको छ।
हजुर हजुर,
अनि तपाईँको समुदाय भनौँ या त पोलिटिसियनले त्यो माथि एक्सपर्ट भएर टिका टिप्पणी गरिरहेको छ क्या, यो मलाई अलिकति नसुहाएको जस्तो लाग्छ।
अच्छा,
यो जनजाति नै जो पछौटे छ र त हामीले डिमान्ड माग्दैछौँ, अनि यो गर्ने क्षमता त पोलिटिसियनको भए मैले आरजिआईको क्राइटेरिया त्यो बुक त्यत्रो एक्सपर्टहरू किन चाहिन्थ्यो त? कुरा चाहिँ हो, सरकारले सिरियस हुनुपर्छ, यो कुरा पक्का हो। अनि अपोजिसनले पनि यस्तो मुद्दामा गर्नु गलत हो, किनभने उहाँहरूको बुझाइ के हो, भोलि एक दिन जब अहिले पो सेड्युल ट्राइब हामी तपाईँको पछौटे छ र बुझ्दैनौँ त, हामी दुई चारजनाले काम गर्दैछौँ, अरूले बुझ्छ, तर एक दिन जब बुझ्छ नि त 21st century हो होइन, सब कुरो क्राइटेरिया के हो, रिपोर्ट के रहेछ, सही रहेछ गलत रहेछ, त्यो दिन जब जातिको हरेक व्यक्तिले बुझ्छ त्यति बेला उहाँले नै जवाब दिन्छ कि यो जुन चाहिँ अहिलेको सरकारमा अहिलेको समयमा जुन चाहिँ रिपोर्ट बनिएको रहेछ त्यो के गलत रहेछ, एउटा स्टन्ट रहेछ, अनि दिनु नदिनु त फेरि हात त केन्द्र सरकारको हो।
गलत हो। अच्छा,
अनि रह्यो कुरा जुन चाहिँ तपाईँले भन्नुभयो यत्रो खर्च गर्यो, यो चाहिँ के भने जुन चाहिँ त्यो 9वटा एक्सपर्ट थियो, हाई लेभलको कमिटीको एक्सपर्ट थियो, नाम तपाईँहरूलाई अलरेडी थाहा छ। एक्सपर्टहरूलाई चाहिँ यस्तो राम्रो काम गरिँदा खुसी भएर जनजाति एउटा छोडिएको जातिको बिहाफमा यस्तो राम्रो रिपोर्ट लेखिदियो भनेर भेलिडिक्टरी यहाँ, किनभने अपोजिसनले पनि यसलाई तरिकाले बुझ्नै भएको छैन क्या, बुझेर पनि उहाँहरूले अब त्यो पोलिटिक्समा हुन्छ होइन।
राजनीतिकरण गरेको
भेलिडिक्टरी भनेको चाहिँ रिपोर्ट भइसकेको बादमा एउटा thanks giving, तपाईँहरूलाई खुसी छ भनेर एउटा फेरि त्यो सबै राज्यको भएकोले गर्दा जग्गा ठिक भयो। अनि 12 जातिको पनि तपाईँहरूलाई फेस टु फेस देखाउनु पऱ्यो नि त, भोलि दिनमा जातिले नबुझ्दा भोलि कसले के भन्दैला कि तपाईँहरूको यो कारणले नभएको भनेर त्यो बुझाउनु लागि चाहिँ एउटा खुसीको कार्यक्रममा त अपोजिसन सबैजना खुसी हुनु पऱ्यो, रिपोर्ट बन्यो। भोलि दिनमा यो सरकार र हाई लेभल कमिटी या त अहिलेको लागि दोषै आउँदैन नि। अगर दिएन भने भारत सरकारले पनि त एउटा यो कन्डिसनमा यो जुटाऊ त्यो जुटाऊ, त्यति बेला फेरि लागि पर्नु पऱ्यो नि। यो त जनहितको विकास हो, राज्यको विकास हो, यसमा तपाईँको पोलिटिसाइज गर्ने त्यो गर्ने त कुरै छैन। त्यो कुरामा बिलिभ गर्नु हुँदैन।
ल ठिकै छ है, अन्तिममा आउँछु है।
यो अलिकति पानी पऱ्यो यो।
जस्तो कि राजनीतिज्यू, जस्तो मैले भने कि अब राजनीतिकरण त भइरहेको छ यसमा, हो कि किनकि तपाईँको 12 जनजातिलाई लिएर अगर हामीले अगर राजनीति पोलिटिसियन इन्भल्भ भएर जुन प्रकारले गरिरहेको छ, यसलाई अगर हामीले सोसियली जो यसले भुक्तभोगी छ होइन, सोसियली जस्तो कि सबै समुदायको त एक एकवटा टाउको त छ नि त, त्यो लिएर अगाडि बढ्यो भने चाहिँ होइन सायद यसलाई राजनीतिकरण त्यति हुँदैन थियो र यसलाई अपोजिसनले त्यो रूपले हेर्दैन थियो होला र यसलाई सरल रूपमै चलिरहेको हुन्थ्यो र जनताको हितको लागि नै भइरहेको हुन्थ्यो लाग्छ तपाईँलाई?
ठिक हो, तपाईँको यो सोचाइ म कसरी यसलाई जवाब दिन चाहन्छु भने आज हामीले जुन चाहिँ हाम्रो समुदाय छ, हामी नर्थ इस्टको सिक्किमको हामी भूभागमा छौँ र यहाँनिर कुरा त्यही आयो नि, रिसर्च इन्स्टिट्युटहरू युनिभर्सिटिजहरूको फेसिलिटिज भए त हामी समुदायको नेतृत्व गर्ने व्यक्तिहरूले उहाँको हेल्प लिएर आफै गर्नु सक्थ्यौँ। जस्तै साउथ इन्डिया तपाईँको अरू पार्टमा युनिभर्सिटिज छ, तपाईँको जस्तै वेस्ट बेङ्गाल तपाईँको या त तपाईँको अरू जग्गामा एक्सपर्टहरू छ, तर सिक्किम नर्थ इस्ट र अब सिक्किम हामीले हेर्दा चाहिँ अब हाम्रो जातिले यसलाई लिड गर्दाखेरि अब हामीले एक्सपर्टिज जुन चाहिँ को कमी एउटा त छ, समयको अभावले पनि हामीले कुरालाई क्लियर कट आरजिआईकोलाई एकैचोटि एक्लै गर्नु सक्ने स्थितिमा अहिले छैनौँ है। फ्युचर जेनेरेसनमा अर्कै कुरा हो। अनि अर्को चाहिँ टेक्निकल एक्सपर्टिज हाम्रो जग्गामा त्यो किसिमको इन्स्टिट्युटहरू छैन र सरकारले लाई त हामीले हेल्प माग्नै पर्यो। दो हामीलाई एसेम्ब्लीमा त बिल पास गरिदिनुहुन्छ, तर रिपोर्ट सिपिङमा तपाईँले हेर्नुहोस् न, हाम्रो डिमान्ड तपाईँको 94 तपाईँको 75देखि यताको चिठीमा हेर्नुभयो भने हामीलाई बारम्बार उहाँहरूले यो भएन, यो ल्याउनु, तर कता न कता भारत सरकारले एउटा सहानुभूति दिएको छ, तर तरिकाले जस्टिफाई गर्नु सकेको छैनौँ।
तरिकाले जस्टिफाई गर्नु सकेको छैन, त्यसै कारणले गर्दा।
त्यसले गर्दा
तर है नवराजज्यू है, जस्तो कि अब 12 जनजाति तपाईँले भनिराख्नु भएको छ, 12 जनजाति भोलिको दिनमा आयो भने डेभलप भइरहेको हुन्छ र यो डेभलपमेन्टमा चाहिँ के देख्छ, किनकि सिक्किम सरकारको यो पनि एउटा छ कि सबैले जातिले आफ्नो भाषा पनि सिक्नु पर्यो, पढ्नु पर्यो भनेर। तर यो भाषाको पनि एउटा तपाईँको अपोजिसनले गरिरहेको छ कि भाषा चाहिँ किन हामीले अरू भाषा होइन बङ्गला भाषाबाट हामीले बोर्डतिर लेख्नुपर्ने हो, ताकि त्यो चाहिँ गऱ्यो भने हाम्रो सिक्किम चाहिँ तपाईँको टुरिस्ट बेस्ड प्लेस हो नि त, टुरिस्टलाई इजी हुन्छ भनेर त्यो प्रकारको छ। र भोलिको दिनमा जनजाति भयो भने सबैले आफ्नो आफ्नो जातबाट बोर्डतिर, गाडीतिर होइन या दोकानहरूतिर, पसलहरूतिर आफ्नो दोकानको नाम लेख्यो भने यसले गर्दाखेरि टुरिज्ममा इम्प्याक्ट पर्छ, के लाग्छ त? यसलाई कुन नजरले हेर्नुहुँदैछ?
होइन, अब टुरिज्म आफ्नो भाषा जोगाउनु र टुरिज्मसँगको यो अलिक भिन्न कुरा हो। हामी चाहिँ आज हाम्रो भाषा लुप्त हुँदैछ, हाम्रो परम्परा यो 21औँ शताब्दीमा हाम्रो परम्परा, यो संस्कार संस्कृति हराउँदै जाँदैछ। मान्छे एउटा मोडर्न डे लाइफस्टाइलसँग होमिँदैछ र यो कारणले गर्दाखेरि चाहिँ हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो परम्परालाई जोगाउनुपर्छ भन्ने सबै आजको दिनमा हाम्रो सिक्किम सरकारको पनि यही सोच छ है, सङ्घ संस्थाको पनि यो सोच छ। अनि भोलिको दिनमा हामीले भाषालाई तपाईँको जोगाइराख्नुको लागि त्यो बोर्डमा, नेम प्लेटमा हामीले लेख्नै पर्छ भन्ने पनि छैन।
छैन।
हामीले त भाषाको लागि अब जस्तो कुरा गर्नु हो भने हामी गुरुङ समुदायबाट हामीले अहिले सिबिएसईमा क्लास 12मा चाहिँ क्लास 12को सिलेबसमा गुरुङ भाषालाई अन्तर्भुक्त गरिदिया जाओस् भनेर अहिले हामीले एउटा मुहिम छेडेका छौँ।
हजुर, मुहिम सबै भाषाकै चलिरहेको छ यो।
होइन, हामी जस्तो अरू भाषाहरूको छ, जस्तो भुटिया भाषा भयो, तपाईँको सुब्बा भाषाहरू भयो, उहाँहरूको यसमा छ।
प्राय।
अनि उहाँहरूको त पिएचडी लेभलसम्म नै उहाँहरूको भाषा छ। तर अब हामी नयाँ अब अहिले जनजातिको माग गरिरहेका जातिहरू छौँ। हाम्रो भाषा चाहिँ अलिकति हामीले क्लास 10सम्म अब सिक्किम सरकारको कारणले गर्दाखेरि क्लास 10सम्म अहिले सिबिएसईमा छ।
हजुर।
तर 11 12मा हामी यो भाषालाई 11 12मा पनि जग्गा दिया जाओस् भनेर चाहिँ अहिले हामीले मुहिम छ। अनि रिसेन्टली गुरुङ, तामाङ, शेर्पा अनि राई भाषाको लागि हामी दिल्ली पनि गएका थियौँ र हामी सङ्घ संस्था मिलेर हामीले यो काम गरिरहेका छौँ।
राई
अनि भाषालाई चाहिँ हामीले भाषा जोगिँदाखेरि तपाईँको जाति जोगिन्छ, होइन, जोगिन्छ भनेर चाहिँ हामीले बचाउनुको निम्ति अब हाम्रो सङ्घर्ष छ।
भाषा जोगिँदाखेरि जाति जोगिन्छ है। हजुर। सङ्घर्ष, तर बङ्गला भाषा सिक्नु जरुरत छैन।
अब यस्तो हो, म आज हामी इन्डियन टुरिस्टहरू हामी अमेरिका, जापान जान्छौँ होइन, सबैले त्यहाँ जापानको मान्छेले त्यहाँ इन्डियन हिन्दी सिकेको हुँदैन नि त। अब हामी टुरिस्टहरू गएपछि हामीले पनि अब कुन खाने ठाउँ छ त्यो जग्गा हामीले पत्तो गर्छौँ नि त, खाने ठाउँ कहाँ छ। त्यो बोर्ड सुबिस्ताको लागि एउटा त्यो एट्र्याक्सनको लागि एउटा बोर्ड लेख्दाखेरि पनि यहाँ सिक्किममा बङ्गाली टुरिस्ट मात्रै त आउँदैन, गुजराती टुरिस्ट आउँछ, मराठी टुरिस्ट आउँछ, तामिल टुरिस्ट आउँछ, तपाईँ सबै भाषाको बोर्ड लेख्ने होइन। यो कुरा अब त्यो एउटा तपाईँको एउटा टेक्निक पनि हो, एउटा मान्छेलाई फकाउने एउटा तरिका पनि हो। त्यो गर्दा अब त्यो अर्कै कुरा हो। तर अब आज आफ्नो भाषा नसिक्नु है, हाम्रो राई भाषा गुरुङ भाषाले तिमीलाई केही फाइदा दिँदैन होइन, भोलि टुरिस्टले यो गुरुङ भाषाको बोर्ड देख्यो भने आउँदैन भन्ने खाले कुरा चाहिँ, यो गुरुङ भाषा सिकेर फाइदा छैन भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै गलत कुरा जस्तो लाग्छ आजको दिनमा।
गलत हो। त भोलिको दिनमा के तपाईँहरूको डिमान्ड हुन्छ? जस्तो कि हामीले हेरौँ है, भर्खरै खस समुदायलाई उताको है स्थापना दिवसमा होलिडे दिएको थियो होइन, स्टेट होलिडे छ नि त अब त, हो किन भन्नुहोस् त, त्यो भर्खर त्यो एउटा केसको बादमा, विवादको बादमा के तपाईँले पनि यस्तो डिमान्ड गर्नुहुन्छ र सबै जातिले कि हामीले?
हजुर हो। होइन, हाम्रो अलरेडी गुरुङ लोसारको दिन सिक्किम सरकारले हाम्रो गुरुङ लोसारको दिन सरकारी छुट्टी भनेर
हजुर, गुरुङ लोसारको दिन तपाईँको छुट छ। तर यस्तो जति पनि छ जाति होइन, तपाईँको 12 जनजाति छ, सबै जातिले नै यस्तो दिनुपर्ने कतिसम्म तपाईँलाई लाग्छ कि?
यो चाहिँ एउटा जात, यो चाहिँ एउटा जातित्वको फिलिङ मान्छेमा त्यो फिलिङ जोगाउनु। मैले भने नि आज 21औँ शताब्दीमा यो मोडर्न लाइफस्टाइलसँग हामी जोडिएको हुनाले चाहिँ हामी भुल्दै जाँदैछौँ। र यो आफ्नो जातिप्रतिको प्रेम अनि अवेरनेस जोगाउनु लागि चाहिँ आज सरकारको यो एउटा कदम हो। यो दिएको कारण छ नि, यो एउटा आफ्नो जातिप्रतिको एउटा फिलिङ जगाउनुको निम्ति, जगाउनु मान्छेलाई होइन। अनि हाम्रो जाति पनि छ, हाम्रो जातिको यस्तो परम्परा छ, यस्तो संस्कृति छ, यसको गर्व गर्नु यो किसिमको फिलिङ जगाउनुको लागि आज यो छुट्टीहरू दिएको हो, जातिलाई एउटा पहिचान, एउटा सम्मान दिएको हो नि त।
अच्छा, तर एउटा आज यो पनि तपाईँकोमा यो आरोप लागिरहेको छ नि, तपाईँको जति पनि प्रोग्रामहरू हुन्छ जातिहरूकोमा, त्यसमा तपाईँले होइन न त्यो सोसली सानो है किड्सहरूलाई पनि नचाइराखेको हुन्छ होइन, योहरू भनिरहेको छ नि कि अब हजुर
हो, अब यो यस्तो किसिमको अस्ति हामीलाई आयो, एउटा आरोप आयो है।
आरोप आइरहेको छ। हजुर, राजनीतिको त कोही त्यो हुँदैन, पार्टिसिपेट गर्दैन।
अब यो अब सङ्घ संस्थाको लिडरहरूको नानी त नाचेको देख्दिनँ भन्ने खाले कुरा नि।
राइट राइट।
तर अब यो चाहिँ एकदमै मलाई एउटा गलत टिप्पणी जस्तो लाग्यो। अनि यो टिप्पणीले चाहिँ अब अहिले जो हाम्रो नाच्दै आउँदै गरेको नानीहरू छ उनीहरूलाई पनि असर पार्ने जस्तो मलाई लाग्यो। आज चाहिँ कस्तो नानीहरू हामीले जोर जबरजस्ती गरेर नानीलाई नचाउँदैनौँ है। जो नानीहरू आफ्नो संस्कृति, आफ्नो परम्पराप्रति गर्व गर्छ, जो आफ्नो ट्रेडिसनसँग गर्व महसुस गर्छ, आफ्नो ट्रेडिसनलाई बचाउनु पर्छ, आफ्नो ट्रेडिसनलाई जोगाउनु पर्छ भन्ने जसकोमा त्यो किसिमको फिलिङ छ, त्यो नानीहरू आज आउँछ नि नाच्नु। उहाँहरू आफ्नो इच्छाले नाच्छन् अनि आफ्नो संस्कार, संस्कृति, आफ्नो जातिप्रति उहाँहरूको कन्ट्रिब्युसन हो। अनि उहाँहरूले यो एउटा अवेरनेस पनि फैलाउँदैछ आफ्नो डान्स गरेर, आफ्नो नृत्य, सबै जातिको आफ्नो आफ्नो नृत्य छ है। आज ट्राइबल माग गर्दाखेरि हामी यी सब कुराहरू हाम्रो आफ्नो किसिमको हाम्रो नृत्य जुन छ, हाम्रो भाषा जुन छ, त्यसलाई जोगाउनु लागि पनि हो यो ट्राइबल माग चाहिँ।
त्यो जोगाउनु, तर त्यसको रेस्पोन्सिबिलिटी त अनि राजनीतिको होइन, राजनीति गर्नेहरूको उहाँको पनि त हुनुपर्ने हो नि त, पार्टिसिपेट गर्नुपर्ने हो।
यो फेसिलिटिज मात्रै होइन। अनि पक्का अब आजको दिनमा हामीलाई के भन्यो भने हामीले हाम्रो नानीहरू नचाउँदैन।
हजुर।
जो इन्ट्रेस्टेड छ डान्स गर्नुमा, अब भोलिको दिनमा मेरो नानीले पापा म गुरुङ डान्स गर्छु होइन, गुरुङ प्रोग्राममा, गुरुङ लोछारको दिनमा म पनि गुरुङ डान्स गर्छु, ऊ डान्सपट्टि इन्ट्रेस्टेड छ, ऊ आफ्नो ट्रेडिसनपट्टि इन्ट्रेस्ट उसको जागेको छ र गर्छु भने म रोक्नु सक्दिनँ नि, म नगर भन्दिनँ नि। अनि त्यो डान्स गर्नु लागि ऊ महिना दिन उसले प्र्याक्टिस गर्नै पर्छ, प्र्याक्टिस गर्नु लागि ऊ खट्नु पर्यो होइन। एउटा टिचर आएर उनीहरूलाई यो नयाँ डान्स हुन्छ सिकाउँछ, त्यसको लागि उहाँहरू खट्नुपर्छ र हामी रोक्ने मान्छे होइन नि। र आज यो चाहिँ भन्नु कि खालि गरिबको नानीहरूलाई नचाउँछ होइन, गरिबको नानी र त्यो डाउन ट्रोडनको नानी मात्रै नाच्दैन। को नाच्छ भन्दाखेरि जो चाहिँ आफ्नो जातिप्रति अवेर छ, आफ्नो जातिको ट्रेडिसनमा गर्व गर्छ, आफ्नो जातिको ट्रेडिसनलाई चाहिँ जोगाउनु पर्छ भन्ने मनमा सोच भएको नानीहरू आज नाच्छ। अनि भोलिको दिनमा मेरो नानीले पनि म गुरुङ डान्स मलाई एकदम मन पर्यो होइन, म पनि एकदम गुरुङको छोरी हो, म एकदम गुरुङ डान्स गर्ने भनेर भन्यो भने त मैले पनि उसलाई त्यो डान्स सिकाउनु अथवा सिक्ने ठाउँमा लानु अनि त्यो प्रोग्राममा लानु मलाई पनि बाध्यता हुन्छ। तर हामीले चाहिँ हाम्रो नानीलाई ननचाएर, त्यो घाममा ननचाएर उयो गरेको होइन। अब कहिले इन्डोर डान्स हुन्छ, कहिले आउटडोर हुन्छ, कहिले घाम लागेको हुन्छ होइन। र यसमा अब प्र्याक्टिस गर्दाखेरि तपाईँको एफर्ट चाहिन्छ। र हामी यो चाहिँ यो कदापि होइन कि यस्तो किसिमको यो किसिमको देखाउनु हुँदैन कि खालि गरिबहरू मात्रै नाच्दैछ भने जसलाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो नृत्यको
देखाउनु चाहिँ हुँदैन नि त, ठिक। उचित छ। तर अबदेखिको प्र्याक्टिस गराउँछ होला नि त, किनकि अब तपाईँ अब गुरुङ भने कमसेकम आफ्नो नानीलाई त तपाईँ भन्नुहुन्छ नि हामी कल्चरलाई चाहिँ अगाडि बढाउनु लागि चाहिँ नानी घरबाट तपाईँ गराउनुहुन्छ होला अबदेखिको।
डेफिनेटली आज अब मेरो नानी पढ्दै गरेको स्कुलमा आज त्यहाँ गुरुङ भाषा सिक्ने प्रावधान छ, फेसिलिटी छ भने म डेफिनेटली मेरो नानीलाई सिक भन्छु नि होइन।
सिक्नु, अच्छा, त्यो चाहिँ गर्नुहुन्छ। र ठिकै छ। के अरे राजदीपजी होइन, एउटा क्वेसन गर्छु लास्ट है तपाईँलाई कि अब जुन प्रकारले लास्ट टाइम अब जस्तो कि तपाईँले जस्तो भनिराख्नु भएको थियो, यो चाहिँ तपाईँको होइन ट्राइबल मिनिस्टरबाट हुन्छ, सायद सेन्टर यो आरजिआईको होइन क्राइटेरियामा फुलफिल भएर नै भइरहेको हुन्छ भन्दाखेरि, जस्तो कि अब हामीले देख्छौँ यहाँ लास्ट टाइम पनि एउटा एक्सर्साइज भएको थियो कि प्रधानमन्त्री आउँदाखेरि सबैले ट्राइबल लुगा लगाउनु, त्यो गर्नु, कहीँ न कहीँ यो कि बाह्र जनजातिलाई पनि यसलाई इम्प्याक्ट पर्छ र होइन मोदीले पनि त्यो प्रकारको हेर्छ कि त्यो असर हुन्छ र अब फेरि किनकि नोभेम्बरमा आउँछ भनेर त्यो भनिरहेको छ मोदी भन्दाखेरि चाहिँ ट्राइबलले सबै आफ्नो आफ्नो जनजातिको लुगा लगाएर आएर उसको सामने प्रेजेन्ट भयो भने टेक्निकली त्यो कतिसम्म चाहिँ होइन इम्प्याक्ट पर्छ जस्तो लाग्छ तपाईँलाई, अनि भारत सरकारलाई चाहिँ यसलाई चाहिँ मान्यता दिनुको लागि?
यस्तो हो यो कुरा, तपाईँको एउटा त सिस्टम अघि हामीले डिस्कस गऱ्यौँ यो छ है। अनि जस्तै प्रधानमन्त्री आउँदाखेरि हामीले आफ्नो आफ्नो जातिको वेशभूषामा आउनुपर्छ अभियसली नि एउटा, किनभने तपाईँको सेन्टरमा पनि जुन पोस्टमा बसेको छ उसको ड्युटी छ, कानुन गर्छ, ऊ पनि त तर मानवता व्यक्ति हो नि त, उसको पनि फिलिङ्स हुन्छ। अफिसमा त रिपोर्ट पठाउँदैछौँ तर उहाँको भिजिट आउँदाखेरि यसरी झन् फेस टु फेस देखेको त राम्रो कुरा हो नि। तर ड्रेस लाउँदैमा पाउने भन्ने चाहिँ होइन, तर रिपोर्ट गएको हुन्छ, साथसाथै त्यो प्रधानमन्त्री पनि एउटा व्यक्ति हो नि त, उहाँ आउँदाखेरि त्यो देशमा यसरी फर्स्टमै देख्यो भने त अभियसली डिमान्ड र सपोर्टको कुरा हो।
अच्छा, होइन, अच्छा, रिपोर्ट चाहिँ जान्छ तर त्यो चाहिँ
तर यसलाई चाहिँ म के लाग्छ भने तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो मुद्दा चाहिँ एउटा रेस्पोन्सिबल सिटिजन भएर सोच्नुपर्छ, जातिले पनि त्यसरी सोच्नुपर्छ।
सपोर्ट चाहिन्छ। ओके,
कसैले सिस्टममा बुझ्दैछ भने उहाँलाई सपोर्ट गर्नुपर्छ। जातिबाट पनि त्यो कम्पिटिसन खेल्ने, जातिभित्रैको पोलिटिक्स खेल्ने, जातिभित्रै लिडर हुने चक्करमा चाहिँ यो मुद्दालाई दबाउनु गलत गर्नु हुँदैन। किनभने यो जुन चाहिँ मुद्दा छ तपाईँको सिस्टमले दिएको मुद्दा छ, त्यो बुझेर जो गर्छ त्यसलाई सपोर्ट पनि गर्नुपर्छ र त्यसलाई अझै त्यसको माथि त्यो डिमान्डलाई सरकारले बेसी तपाईँको त्यो सिस्टमलाई सपोर्ट गर्दैछ भने त खुसी हुनु पर्यो, गर्दिनँ भन्यो भने चाहिँ रिसाउनु पर्यो।
त्यसलाई सपोर्ट
सपोज वर्तमान सरकारले, मैले इक्जाम्पल मात्रै दिएको कि बिल पास गर्दिनँ या त तपाईँको होइन गर्नुहोस् भनेर यसो गऱ्यो भने चाहिँ अपोजिसनको कुरालाई एकदम तपाईँको ठिक हो। तर अहिले त यत्रो सबै गर्दैछ भने त यसमा त रेस्पोन्सिबल सिटिजन भएर खालि पार्टी पो अफिलिएसन हो त अर्को, उहाँ रेस्पोन्सिबल सिटिजन त सिक्किमै या त भारतको हो नि त, भारतको नागरिक भएर उहाँले सोचिदिने।
सिक्किम, हजुर,
अनि स्पेसली 12 जातिकै समुदायको मान्छेकोले चाहिँ यो मुद्दालाई बुझ्ने यो एवेरनेस छैन खासमा चाहिँ, एवेरनेस हुनुपर्छ। र अब यसरी तपाईँको यो मुद्दालाई अप्टिमिस्टिक सोच छ, टेक्निकल अगाडि बढाइँदैछ र फ्युचर त कसरी जान्छ त्यति बेला एउटा प्रेजेन्स अफ माइन्ड, एउटा होलिस्टिक डेभलपमेन्टमा सबैले रेस्पोन्सिबल भएर गर्दाखेरि सिम्पल छ।
ठिक,
अनि त्यो कतिले भन्नेले भन्दै गर्छ, जुन कुरा रिलेटेड छैन त्यो यसको इम्प्याक्ट हुँदैन। तर यसरी रिपोर्ट सरकारमा गएर तपाईँको प्राइम मिनिस्टर आउँदाखेरि हुँदैछ भने त एउटा फ्रुटफुल कुरा हो।
मतलब कि त्यसमा लगाइजाने। तर तपाईँ यति चाहिँ भनिदिनु जनतालाई कि जुन प्रकारले है जनताहरूले पनि आशा र आकाङ्क्षा लागिरहेको छ 12 जनजाति अब योपालि फतेह हुन्छ भनेर, र यस्तो के एक्टिभिटिज गऱ्यो भने चाहिँ यसमा चाहिँ अर्कन आउँछ जस्तो लाग्छ तपाईँलाई, र यस्तो के गर्यो भने चाहिँ सायद यसलाई अझै सपोर्ट हुन्छ जस्तो भन्नुभयो, त्यो पनि प्रधानमन्त्री आयो भने उसको मेकानिजमहरू आउँछ, सिस्टम आउँछ, मान्छे आउँछ, त्यो पनि इम्प्याक्ट गर्छ र यहाँको जनताले चाहिँ कुन प्रकारले चाहिँ सहयोग पुगाउन सक्छ होला?
यस्तो छ, एउटा कुरा त 12 जनजातिले आफ्नो जति सक्दो सक्ने किसिमको त्यो दिनको प्रोग्राममा वेशभूषा, आफ्नो संस्कृतिहरू देखाउने त्यो गर्नुपर्छ। अनि अर्को स्पेसल रिक्वेस्ट चाहिँ जति पनि बुझेर या नबुझेर छ, त्यो दिन मोदी आउँदा या त तपाईँको प्राइम मिनिस्टर या त अफिसमा जाँदा टिका टिप्पणी गलत गर्नु हुँदैन। यसले चाहिँ उहाँहरूको एउटा अर्कालाई खुट्टा तान्ने चक्करमा राम्रो मुद्दालाई चाहिँ अपोज हुन्छ। यो काम चाहिँ रेस्पोन्सिबल सिटिजन र यो सिक्किम विरोधी र एउटा सिक्किम सरकार, भारत सरकारको सिस्टमलाई अपोज गर्ने चाहिँ त्यो बुद्धिमानी व्यक्ति होइन र 21औँ सदीमा यो खाले एक्टिङ सही पनि होइन, त्यो गर्नु हुँदैन।
यो खाले चाहिँ होइन
यसमा म पनि एउटा थप कुरा भन्न चाहन्छु। जुन पाराले उहाँहरूले आज विरोध अब एउटा एक किसिमले गणेश राईले, क्याब पार्टीले गर्ने, विशेष गरी गणेश राईज्यूले भन्नुहुँदैछ नि, हामी यो 12 जातिलाई एकदम सपोर्ट गर्छु है, हामी पनि सपोर्ट गर्छौँ, तर भएन, तरिका भएन भन्ने जुन उहाँले कुरा गर्नुहुँदैछ नि, अब मलाई लाग्छ पोलिटिकली उहाँले हेरेको छ यहाँको पपुलेसनको डिमान्ड हो, मेजोरिटी पपुलेसनको डिमान्ड हो, सपोर्ट नगरी अब पोलिटिक्स गर्नु सकिँदैन। र उहाँले एक प्रकारले सपोर्ट गर्छु त उहाँले भन्नुहुँदैछ, तर मलाई लाग्छ कहीँ न कहीँ उहाँले चाहिँ यो सरकारको टर्ममा, यो सरकार हुँदाखेरि यो चाहिँ तपाईँको यो 12 जाति चाहिँ मान्यता नपाओस् भन्ने नै उहाँले कहाँ न कहाँ सोचेको जस्तो मलाई लाग्छ क्या। किनभने नि उहाँले जुन पाराले अपोजिसन यसमा मान्छेलाई दिग्भ्रमित गर्ने अनि अलिकति कन्फ्युजन क्रिएट गर्ने, अब अस्ति उहाँले भन्नुभयो यो ट्राइबल माग्नेहरू चाहिँ 5 स्टार होटलमा गएर चाहिँ मिटिङ गर्छ क्या, होइन? एक प्रकारले एउटा कन्फ्युजन क्रिएट हुँदैछ नि। अनि यो सोच्ने, यो सुनेको मान्छे, यो सुन्ने मान्छेले अब आइबी रको रिपोर्टहरू जान्छ केन्द्रमा, अनि यो सुन्ने मान्छेले त एक प्रकारको कन्फ्युजिङ हुन्छ, कन्फ्युजिङ हुन्छ।
कन्फ्युजन त हो, तर कहीँ न कहीँ यो सत्य पनि लाग्दैन, किनकि जस्तो उहाँले भन्नुभयो अघि कि हामी ट्राइबल हुने मान्छे यस्तो ठुलो कुरा गर्दैछ भने चाहिँ 5 स्टार होटेलमा
नै हामी ट्राइबल आज हामी हाम्रो परम्परा देखाएर, हाम्रो जुन परम्परा छ, हाम्रो कस्टम, हाम्रो रिचुअलहरू देखाएर हामीले ट्राइबल मागेको हो नि। यसमा सरकारले एउटा मिटिङ गरेपछि सिक्किम सरकार त तपाईँको एउटा त्यो पञ्चायत जस्तो पनि होइन नि त, एउटा सरकार हो।
ओके, सरकार
अनि सरकारले चाहिँ तपाईँको मिटिङ फेरि जहाँ पाए त्यो ठाउँमा पनि गर्नु सक्दैन, एउटा
त्यहीँ गर्नु सक्दैन, हजुर,
हो नि।
अलिकति रेस्पेक्टेबल जग्गा नै हुनु पर्यो, सरकारको पनि एउटा इज्जत हुन्छ।
जग्गा हुनु पर्यो, इज्जत हुनु पर्यो, हजुर,
अनि हामीले चाहिँ 9 जना ठुलो भारत सरकारको ठुलो डिग्निटरिजहरू बोलाएर चाहिँ हामीले गरिरहेको छौँ।
बोलाएर चाहिँ यसलाई सम्मान गरेको हो, हजुर,
र डेफिनेटली हामीले जुन होटेलमा गऱ्यौँ त्यो एकदम करेक्ट होटेल हो, त्यतिको हामीले एक्स्ट्रा भेगन पाराले पनि गरेनौँ।
गरेको होटेल अशोका गरेको।
जुन ताज होटेलमा गर्नु सकिन्थ्यो, ली मेरिडियनमा गरेर एउटा एक्स्ट्रा भेगन पाराले पनि हामीले गर्नु सकिन्थ्यो, तर सरकारले त्यो गरेन। एउटा अशोका भनेको चाहिँ 5 स्टार त हो, तर गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ हो। अनि एउटा 5 स्टारमा पनि एकदमै डरलाग्दो 7 स्टार खाले होटेल होइन है। अनि यसमा डिस्काउन्टहरू, गभर्मेन्टको डिस्काउन्टहरू सबै चल्छ र यो हिसाबले चाहिँ एउटा
त्यहाँदेखि ठिकै छ, यो तपाईँहरू गर्नुभयो, तर के लाग्छ, गणेश राई साँच्ची नै एउटा थ्रेट हुँदैछ तपाईँको लागि? किनकि तपाईँहरू बारम्बार उसको सबै कुराको कन्ट्राडिक्सन तपाईँले उत्तर दिनै पर्छ होइन, इभन सिएम होइन उहाँले पनि दिइरहेको छ।
हाम्रो लागि हामीले उत्तर दिएको एउटा कारण छ, उहाँको कुरा चाहिँ उत्तर हामीले उत्तर दिएन भने जनताले यसलाई उहाँको कुरालाई सत्य मान्ने डर एउटा छ। हामीले अगर उहाँले जुन मनगढन्ते कुरा गर्नुहुँदैछ, जुन गलत बयानहरू गर्नुहुँदैछ, यसलाई चाहिँ हामीले कन्ट्राडिक्ट गरेनौँ भने, सत्य के हो त्यो कुरा हामीले अघि ल्याएनौँ भने गणेश राईकै झुटमा चाहिँ जनता जानु सक्छ भनेर मात्रै हामीले सत्यलाई अगाडि ल्याएको हो।
ओके,
गणेश राई कुनै थ्रेटै होइन आजको दिनमा, पोलिटिकली एसकेएम सरकारको लागि कुनै थ्रेटै होइन है।
ठिकै होइन,
अनि जुन हिसाबले उहाँले राजनीति गर्नुहुँदैछ, आउने दिनमा पनि थ्रेट हुन्छ जस्तो मलाई लागेन, किनभने हामी पनि अपोजिसन गरेर आएको है। म एसकेएम पार्टीको 2009देखि एसकेएम पार्टी गर्ने गोले साथसँग छु। अनि गोले खेमा एसकेएम पार्टी जन्मिनु अगाडि हामी गोले खेमा थियो, म त्यसमा संलग्न थिएँ है।
गोले खेमा भएर चल्थ्यो। हजुर, अच्छा,
अनि मैले जुन हिसाबले अपोजिसन कसरी हामीले सरकार बनायौँ यो सबै कुरा मैले देखेको छु। अनि जुन हिसाबले म हेर्छु आज गणेश राईज्यूको एक्टिभिटिज हेर्दाखेरि भोलिको दिनमा पनि थ्रेट हुन्छ जस्तो मलाई लागेको छैन।
लाग्दैन। तर हजुर,
र थ्रेटको चाहिँ उहाँ कुरै होइन, तर उहाँको जुन भ्रममा जनता नजाओस्, उहाँको झुटमा चाहिँ जनताले, उहाँले बेसी झुट कुरा गर्दा गर्दा जनताले त्यसलाई सत्य नमानोस् भनेर मात्रै हामीले सत्य कुरा अगाडि ल्याएको हो।
सत्य। तर जनतालाई कस्तो खाले अपिल गर्नु सक्नुहुन्छ कि उहाँले जुन प्रकारको भन्दैछ होइन, त्यसमा तपाईँहरूको जुन प्रकारको एन्सर छ कि उहाँले झुट फैलाइराखेको छ, त्यसको लागि चाहिँ जोगिँदा चाहिँ जनतालाई के कस्तो खाले तपाईँ भन्नुहुन्छ?
पक्का हो, हामी यही भन्छौँ नि, अब जनता पनि हामीले जानेको हो, जनताले एउटा 25 वर्ष पुरानो सरकार फ्याल्ने पनि यही जनता हो होइन। अनि जनता पनि त्यति साह्रो मूर्ख त छैन है।
मूर्ख त छैन। हजुर,
र हामी बुझ्छौँ, त्यो कुरा बुझ्छौँ। अनि जनतालाई अब बेसी यसमा भन्नु केही छैन, उहाँहरूले सत्य के हो उहाँहरूले दुवै पक्षलाई सुनेपछि सत्य कुरा के हो उहाँहरूले पनि निचोड निकाल्छ।
निचोरेर निकाल्छ। हजुर,
र हामी जनतालाई त्यसरी यसमा एडभाइस गर्ने पनि म त्यति डरलाग्दो इन्टेलेक्चुअल पनि होइन, अनि म गर्नु पनि चाहन्न, किनभने हामीले जनतालाई देखेको यो 25 वर्षको पुरानो सरकार फ्याल्ने जनता हो होइन, एउटा जडा गाडिसकेको सरकार फ्याल्ने जनता हो। अनि जनताले यो को सत्य बोल्दैछ को झुटो बोल्दैछ त्यो छुटाउनु सक्छ, तर यति हो कि कसैले झुट बोल्दैछ भने सत्यको पक्षमा पनि कुरा राख्नुपर्छ।
झुट्टा बोल्दैछ, कुरा राख्नुपर्छ भनेर है। ल ठिकै छ है, तपाईँ राजीवजी, नवराजजी है, हामी तपाईँहरूसँग राम्रो एउटा भयो चर्चा भयो र हामी चाहन्छौँ कि आउने समयमा है अझै कस्तो खाले मुद्दाहरू लिएर यसमै है तपाईँको ट्राइबलकै तपाईँको सक्सेसफुल भयो भने त्यसमा हामी एकपल्ट बसौँ ल होइन। तर हाम्रो तपाईँहरूसँग शुभकामना छ कि यो छिट्टै होस्, किनकि तपाईँले जुन प्रकार कमिटमेन्ट गरेको छ, अपोजिसनले त कुरा उठाइराखेको हुन्छ र यसमा अझै यसलाई कुन प्रकारले मजबुत गर्नुहुन्छ, तपाईँले आउने समयमा काम गर्नुहुन्छ भनेर त्यो आशा र अपेक्षा राखिरहेको छु।
हुन्छ,
हुन्छ, धेरै धन्यवाद समय दिनु।
धन्यवाद, धन्यवाद।